आज मुगलिङ र नारायणघाटको बाटोमा हेर्नुहोस्, दुईटा बस त्यहाँ तपाईँको दुर्घटना भयो। यो बाटो बनेको आज ती मान्छेले ज्यान गुमाउनु पर्थ्यो भन्नुहोस् त। हामी कहाँ छौँ भन्नुहोस् त। मेलम्चीको पानी आजसम्म नआउने भन्नुहोस् त। अनि हामी यहाँ साम्राज्यवाद, विस्तारवाद, प्रभुत्ववादको कुरा गर्ने, सारा सम्पूर्ण मान्छेलाई चाहिँ तपाईँको विदेश पलायन गर्ने, हाम्रो विश्वविद्यालयलाई सुनसान गराइदिने भन्नुहोस् त। अनि अस्थिरताको उपज म हुँ, म उथलपुथल गरिदिन्छु, म एकदम के भन्दाखेरि चाहिँ म जनयुद्ध गर्छु, अझै पनि म हतियार उठाउँछु भनेर धम्की दिने।
त्यसले यो सरकार हिजोको प्रचण्ड जस्तो सरकार होइन, हिजो अलि अगाडिको देउवा जस्तो सरकार पनि होइन, अलि अगाडिका ओली प्रचण्ड के अरे माधव नेपाल र बाबुरामहरूको जस्तो सरकार यो होइन। यसले इतिहासमा युगीन कार्यभारहरू पुरा गर्नुपर्ने युगीन कार्यभारहरू बोकेर गठन भएको गठबन्धन र त्यो गठबन्धनको जगमा निर्माण भएको यो ओली नेतृत्वको सरकार। यो सरकारबाट हामीले विगतका कमी कमजोरीहरूलाई सच्याउँदै जहाँबाट गल्ती भएका थिए नि त्यहीँबाट सच्याउने प्रण र सङ्कल्प यो गठबन्धनले बोकेको छ र यो सरकारको कार्यभार पनि छ।
अब पनि ओलीले, अब पनि शेरबहादुर देउवाले हेर्नुहोस् है, र ओलीको हिजोको चरित्रले संसद पटक पटक गरेर तपाईँको चाहिँ जुन एउटा विघटनका जुन असंवैधानिक कदमहरू भए, त्यस्ता खालका प्रक्रियाहरू शेरबहादुरले पनि होइन ती प्रयासहरू गरिए भने आम जनताले सुन्नुहोस्, आम जनताले छोड्नेवाला छैनन्, मुलुकमा ठुलो विद्रोह तपाईँको हुन्छ।
ती प्रयासहरू अब दोहोरिए। नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम क्रस फायरमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। म हेमराज भट्ट। सदाझै आज पनि हामी दुईजना अतिथिका साथमा देशको अहिले वर्तमान राजनैतिक घटनाक्रम र समसामयिक राजनैतिक घटनाक्रमका विषयवस्तुमा डिबेटका लागि उपस्थित भएका छौँ। विशेषतः अहिले दुई ठुला पार्टीहरू एक ठाउँमा उभिएका छन् र सरकारको नेतृत्व यति बेला नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गरिरहनु भएको छ। विगतका गठबन्धन कहिले काङ्ग्रेस सहित, कहिले एमाले सहित र कहिले विभिन्न अन्य साना दलहरूसँगको गठबन्धनका कारण यो मुलुकमा अस्थिरता बढ्दै गयो, यो मुलुकले स्थायी रूपमा निकास पाउन सकेन भन्ने एउटा निष्कर्षसहित काङ्ग्रेस र एमालेका बीचमा जसरी सात बुँदे एउटा सहमति अनुसार समझदारी अनुसार अगाडि बढ्ने र यो सरकारको नेतृत्व अहिले एमाले र त्यसपछि काङ्ग्रेसले गर्ने सहमति अनुसार अगाडि बढेको छ र यो गठबन्धन यो समीकरणलाई लिएर पनि विभिन्न खालका टीका टिप्पणीहरू हुन थालेका छन्। अब यो दुई ठुला दलहरू एक ठाउँमा आइसकेपछि राजनीतिक स्थायित्व हुन्छ वा यसले सुशासनको अनुभूति नागरिकलाई आम जनमानसमा त्यो प्रत्याभूति गर्ने स्थिति देखाउँछ भन्ने प्रश्न यति बेला उठिरहेको छ। र अर्को कुरा, यो सातवटा बुँदामा जुन सहमति भएको छ, सम्झौता भएको छ, आम नागरिकलाई ढाँटछेल गर्ने किसिमको यो देखियो, यो किन गुपचुप राखियो, यो विषय के हो भन्ने विषयमा अहिले प्रतिपक्षले प्रश्न उठाइरहेका छन्। विशेषतः पुष्पकमल दाहाल प्रचण्ड जो यसपटक तेस्रो कार्यकाल सबैभन्दा लामो कार्यकालका रूपमा उहाँले बिताउनु भयो र उहाँले भन्नुभएको छ यो समय र त्यो ठाउँले गर्दा उहाँहरूको नियत सफा छैन, यो नियत सफा होइन, उहाँहरूले संविधान संशोधनका नाममा जनतालाई ठग्ने काम गरिरहनु भएको छ भनेर उहाँले भन्नुभएको छ। अब यो संविधान संशोधनका नाममा जसरी अहिले यो नयाँ समीकरण बनेको छ, यो के हो त? यसमा समाजवादी अब मोर्चा उतापट्टि प्रचण्डज्यूहरू सहितको समाजवादी मोर्चाको पनि एउटा बैठक मिटिङ यति बेला चहल पहल बढ्दो छ र उहाँहरूले अहिलेको नयाँ गठबन्धनले देशको प्रगतिशील यात्रा रोक्ने पनि चिन्ता व्यक्त गरेको स्थिति देखिन्छ। अब के हुन्छ त? र यो बीचमा अहिले उपसभामुख इन्दिरा राणा मगरको एउटा विषय बाहिर आएको छ, जसले अमेरिका पठाउनका लागि 6 जनाको नाम आफूसहित बाहिर पठाउनका लागि आफ्नै लेटर प्याडमा अमेरिकी दूतावासलाई पठाएको विषय यति बेला चर्चाको विषय बनेको छ। मानव तस्करीको एउटा सङ्केत दिने किसिमको यो हो भन्ने किसिमका पनि विभिन्न खालका टीका टिप्पणी भइरहेका छन्। हिजो नक्कली भुटानी शरणार्थी काण्डमा सायद सङ्ख्या धेरै भए पनि यो संख्या कम भए पनि यो एउटै प्रकारको हो कि भन्ने पनि प्रश्न यति बेला उठाइरहेका छन्। र यसमा अहिले रासोपाले भने बचाउमा धेरै दलका नेताहरूले भिसा सिफारिस गर्ने गरेको भनेर प्रतिक्रिया स्पष्टीकरण औपचारिक रूपमा बाहिर दिएको छ। अमेरिकी भिसाका लागि आर्थिक लेनदेन नभएकोले जिकिर गरेको छ रासोपाले। अब यो विषय के हो त? हामी यस विषयमा पनि आज बहस गर्नेछौँ। हामीसँग दुईजना बौद्धिक व्यक्तित्व हुनुहुन्छ, विशेषतः देशको समसामयिक राजनैतिक र अन्तर्राष्ट्रिय रूपमा पनि उहाँहरूको जानकार, उहाँले विभिन्न विषयवस्तुमा एउटा विशेष उहाँहरूको अध्ययन अनुसन्धानले देखाइरहेको हुन्छ। र हामीसँग हुनुहुन्छ यति बेला समालोचक बौद्धिक व्यक्तित्व श्री भद्र पण्डित र यसै गरी हामीसँग हुनुहुन्छ एमालेका नेता समालोचक, उहाँ पनि आलोचक समालोचक हुनुहुन्छ, उहाँ लेखक पनि हुनुहुन्छ। जब जबको सिद्धान्त उहाँका विभिन्न पुस्तकहरू बाहिर आएका छन्। आरसी न्यौपाने, म दुवैजनालाई कार्यक्रममा welcome भन्न चाहन्छु। यहाँ दुवैजनालाई स्वागत छ।
हजुर धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ
हजुर ठिक छु।
श्रीभद्र सर? अब यहीँबाट सुरुवात गर्न चाहे। यति बेला नेकपा एमालेबाट प्रतिनिधित्व गर्ने आरसी सर यहाँ हुनुहुन्छ।
एमाले र काङ्ग्रेस सहितको नयाँ समीकरण यति बेला मुलुकले पाएको छ। दुई ठुला दलहरू एक ठाउँमा पुगेका छन्। राजनीतिक स्थायित्व भएन, मुलुकले विकास निकास पाउन सकेन, सधैँ यो लुछाचुडीको राजनीति भयो। प्रचण्डज्यूले अस्थिर राजनीति चरित्र जुन देखाइरह्यो, अब यसको अन्त्य गर्नका लागि हामी एक ठाउँमा आउनुपर्छ भन्ने एमाले काङ्ग्रेसको एउटा निष्कर्ष छ। यो निष्कर्ष संविधान संशोधनको पनि एउटा नाम दिइएको छ। यसलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ सर? यो के हो उहाँहरूको बिचको समीकरण जुन सात बुँदा अहिले पनि बाहिर आउन सकेका छैन, यसलाई आम नागरिकले कसरी बुझ्छन्, कसरी बुझ्नेछन्? यहीँबाट सुरु
यस्तो छ सुन्नुहोस्, अब यो धेरै लामो भइसकेको थियो हेर्नुहोस् है। राजनीति रूपबाट एउटा खालको चाहिँ तपाईँको खिचातानी संसदमा आइसके पछाडि राजनीतिक दलहरूले जुन खालका जुन गतिविधिहरू गरे हेर्नुहोस्, अब 3-4 पटक तपाईँको सरकार परिवर्तनको जुन अवस्थाहरू देखिसके पछाडि ठुला दुईटा राजनीतिक दलहरू एउटा सरकारमा एउटा प्रतिपक्षमा जाने स्वाभाविक रूपबाट तपाईँको एउटा जनताको सेन्टिमेन्ट चाहिँ तपाईँको त्यो हो। तर मुलुक चाहिँ हेर्नुहोस्, अब यस्तो खालको जुन एउटा जटिल राजनीतिक एउटा आर्थिक र सामाजिक सांस्कृतिक रूपमा मुलुक चाहिँ तपाईँको चाहिँ एउटा अत्यन्त जटिल अवस्थामा गइसकेको अवस्था छ हेर्नुहोस्। यो अवस्थामा ठुला राजनीतिक दलले एउटा मुलुकलाई अब हामीले राजनीतिक सामाजिक र आर्थिक रूपबाट मुलुकलाई एउटा सेफ ल्यान्डिङ दिनुपर्छ र मुलुकलाई बचाउनुपर्छ भन्ने यदि उहाँहरूको सकारात्मक खालको चाहिँ तपाईँको एउटा उद्देश्य हो भने हेर्नुहोस् है, आम नागरिकले पनि तपाईँको त्यसलाई सकारात्मक र एउटा तपाईँको चाहिँ एउटा पोजिटिभ तपाईँको वेबाट नागरिकले पनि सोच्छन् होइन। नागरिकको बाटोबाट सोच्ने कुराहरू भनेको तपाईँको सुशासन र तपाईँको रोजगारको कुरा हो हेर्नुहोस् है। अब यसले गर्दाखेरि तपाईँले म त्यसलाई टुङ्गाइहाल्छु। यसले गर्दा के देखिन्छ भन्नुला भने दुईटा दलहरू सत्ता र प्रतिपक्ष भन्दा पनि मुलुक अत्यन्त तपाईँको मैले भनिसकेँ यो परिस्थितिलाई निकास दिनको निमित्त अब तपाईँको ढिलो भइसकेको छ हेर्नुहोस्। यी दुईटा दलले अत्यन्त तपाईँको सकारात्मक ढङ्गबाट मुलुकको
परिस्थितिभन्दा धेरै अगाडि हामी गइसक्यौँ, अब यसलाई चाहिँ
यसलाई चाहिँ तपाईँको अब दुईटा राजनीतिक दलले अत्यन्त सकारात्मक भएर सत्ता खिचातानीको रूपबाट मन्त्री यो बन्यो अथवा तपाईँको यो जनआयोगमा यो मान्छे बन्यो र विभिन्न रूपबाट राजनीतिक भागभण्डाका आधारले सुन्नुहोस् है, र यो आधारले अब पनि तपाईँको काङ्ग्रेस र एमालेहरू यसरी गए भने आम जनतामा तपाईँको विद्रोह र तपाईँको नैराश्यताको अवस्थाहरू सिर्जना हुन सक्छ हेर्नुहोस्। थप मुलुक अत्यन्त तपाईँको के भन्दाखेरि राजनीतिक, आर्थिक, सामाजिक र सांस्कृतिक रूपबाट मुलुक तपाईँको जटिल तपाईँको चाहिँ अवस्थामा पुग्दै जान्छ हेर्नुहोस् होइन। त्यसले गर्दा यी दलहरूले सकारात्मक ढङ्गबाट सोचेर मुलुकको तपाईँको चाहिँ के भन्दाखेरि अर्थतन्त्र अत्यन्त तपाईँको जटिल छ हेर्नुहोस्। सारा सम्पूर्ण क्षेत्रहरू अहिले चाहिँ तपाईँको के छ भन्नुला भने एउटा शिथिल अवस्थामा छ हेर्नुहोस्। आम मान्छेहरू तपाईँको चाहिँ के भन्दा हजारौँ मान्छेहरू एयरपोर्टमा लाइनमा छन्, विश्वविद्यालयहरू सारा सम्पूर्ण तपाईँको ठाउँहरू आज सुनसान छ। कुनै बच्चा पनि तपाईँको के भन्दाखेरि नेपालमा न रोजगार हुन्छ न नेपालको तपाईँको एउटा
अबको 2 वर्ष आफ्नो भविष्य यो देशमा देख्दैन उसले, एक वर्ष पनि उसले आफ्नो भविष्य सुरक्षित देखाएको छैन।
उसले सुनिश्चित देख्दैन, उसले सुनिश्चित देख्दैन हेर्नुहोस् होइन, उसले आफ्नो भविष्य देख्दैन र स्वयं तपाईँको जनतामा पनि यस्तो खालको कुरा भइसक्यो हेर्नुहोस्। र सधैँ तपाईँको राजनीतिक अस्थिरताको कारणले तिनवटा कारणले मुलुक चाहिँ तपाईँको के हुन्छ भने मुलुकबाट तपाईँको आम जनताहरू पलायन हुन्छन् हेर्नुहोस्। म तपाईँलाई भन्छु है, एउटा के हो भन्नुला जातीय तपाईँको द्वन्द्व, एउटा तपाईँको धार्मिक द्वन्द्व, त्योभित्र तपाईँको सांस्कृतिक, सामाजिक र आर्थिक विभिन्न कुराहरू हुन्छन्। अर्को भनेको तपाईँको के भन्दाखेरि राजनीतिक तपाईँको एउटा अस्थिरता हो हेर्नुहोस्। यी तिनवटा कारणले गर्दा एउटा सामाजिक सद्भाव र धार्मिक तपाईँको चाहिँ एउटा सद्भाव बिग्रियो भने, अर्को भनेको तपाईँको वैदेशिक तपाईँको चाहिँ के भन्दाखेरि एउटा देशहरू उपनिवेशको रूपमा शासन सत्ता सञ्चालन गरियो भने होइन, अब त्यो यसले अर्को भनेको तपाईँको चाहिँ के भन्दाखेरि राजनीतिक तपाईँको अस्थिरता भयो भने, यसले गर्दा राजनीतिक अस्थिरता लामो हामीसँग त ती द्वन्द्वहरू छैनन् हेर्नुहोस्, हामीसँग त खालि राजनीतिक अस्थिरताको कारणले मात्रै मानिसहरू सारा तपाईँको पलायन हुन थाल्यो हेर्नुहोस् होइन।
खालि यो लुछाचुडी मात्रै, यो कुर्सी मात्रै,
हो, अब के हो भन्नुला भने अब दलहरूले, अब काङ्ग्रेस र एमाले यो भागबन्डा, यो भागबन्डा, यो मन्त्रालय, यो मन्त्री अथवा मन्त्रीलाई पनि विभिन्न तरिकाबाट प्रधानमन्त्रीले अथवा तपाईँको काङ्ग्रेसको चाहिँ तपाईँको चाहिँ सभापतिले होइन त्यसमा तपाईँको हस्तक्षेप गर्ने, एउटा स्वतन्त्र भएर तपाईँको मन्त्रीहरूलाई काम गर्न नदिने र जनतालाई तपाईँको सुशासन होइन त्यसलाई तपाईँको एकदम स्वतन्त्र ढङ्गबाट तपाईँको प्रधानमन्त्री अथवा तपाईँको चाहिँ के भन्दाखेरि दुईटा दलका शीर्ष नेताहरूले त्यो ढङ्गबाट गरेनन् भने हेर्नुहोस् है, मुलुक अत्यन्त तपाईँको दुर्भाग्यपूर्ण तपाईँको चाहिँ अवस्थामा मुलुक पुग्छ।
अन्य निकायहरूलाई पनि स्वतन्त्र बनाउनै नसकिने,
त्यसले गर्दा यी दुईटा राजनीतिक दलले मैले भनिसकेँ हेर्नुहोस्, आर्थिक, सामाजिक र राजनीतिक ढङ्गबाट मुलुक अत्यन्त तपाईँको चाहिँ जटिल अवस्थामा छ। यो जटिल अवस्थालाई तपाईँको सेफ ल्यान्डिङ गर्नको निमित्त यी दलहरूले अब सुन्नुहोस् है, अब वैदेशिक लगानीहरू तपाईँको नेपालभित्र ल्याउने र स्वदेशी तपाईँको के भन्दाखेरि लगानीकर्ताहरूलाई तपाईँको उत्साहित बनाउने र तपाईँको देशभित्रै तपाईँको उद्योग धन्दा कल कारखानाहरू र सम्पूर्ण रूपबाट अस्थिर रूपबाट तपाईँको विकास निर्माणको कुराहरू भए हेर्नुहोस् है, ती विकास निर्माणका कुराहरू पुरा हुँदैनन्। असारमा सारा तपाईँको बजेट सक्नको निमित्त अहिले हेर्नुहोस् हरेक ठाउँहरूमा बाटो पिच गरिएको छ, ढल खनिएको छ, विभिन्न रूपबाट चाहिँ सारा तपाईँको पहिरो गएको छ, भारी पहिरो, यत्रो तपाईँको जटिल अवस्थामा अहिले हतार भएर ठुला योजनाहरूलाई चाहिँ तपाईँको हेर्नु होइन, यसलाई तपाईँको असारे बजेटको नाममा बजेट सक्ने तपाईँको अभियानमा गएर यसरी चाहिँ बजेटलाई मिसयुज गर्न हुँदैन।
त्यहाँ कुनै योजना छैन, कुनै त्यहाँ
यी दलहरूले सचेत हुनु पर्यो। हेर्नुहोस्, हामी त लामो प्रयोगबाट आइसक्यौँ त, हामी कहाँ त 30-35 वर्ष तपाईँको के भन्दाखेरि एउटा डेमोक्रेसी आइसकेको भयो। त्यस पछाडि माओवादी द्वन्द्वबाट पनि हामीले धेरै ठुलो तपाईँको के भन्दाखेरि एउटा शिक्षा हामीले त्यहाँबाट प्राप्त गरिसकेका छौँ। गणतन्त्र प्राप्त भइसके पछाडि हेर्नुहोस् फेरि राजनीतिक रूपबाट पोरी खेल भए, अस्थिरता भयो, यी दुईटा दलहरू मिल्नु पर्ने थियो, ढिलै भए पनि यिनीहरू मिले।
राजनीतिक परिवर्तनका लागि थुप्रै विभिन्न खालका
हेर्नुहोस् है, यिनीहरू मिले र यिनीहरूले के हो भन्नुला भने यिनीहरूले अब सचेत ढङ्गबाट सोचेर मुलुकप्रति शिक्षा, मुलुकको अर्थतन्त्र, मुलुकको स्वास्थ्य, मुलुकको विकास निर्माण र समय पिरियडभित्र सक्ने कामलाई समय पिरियडभित्र नै सक भनेर हेर्नुहोस् है, व्यवसायीहरूलाई पनि अहिले प्रधानमन्त्रीले बोलाउन आवश्यक छ। हेर्नुहोस्, कुरा बुझ्नु न, र तपाईँको कन्ट्र्याक्टरहरूलाई सारा तपाईँलाई चाहिँ के भन्दाखेरि बोलाउन आवश्यक छ। आम किसानको पक्षमा प्रधानमन्त्रीले सम्बोधन गर्न जरुरी छ। आम विद्यार्थी, आम रोजगार खोज्ने मानिसहरूको पक्षमा प्रधानमन्त्रीले, सरकारले चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि सरकारले सम्बोधन गर्नुपर्ने छ।
यो निराशा चिर्नुपर्ने अवस्था अब
कुरा बुझ्नु न। यसले गर्दा हामीले हाम्रा पाटोबाट धेरै कमी कमजोरीहरू भए, मुलुकको निमित्त अस्थिरता छ। हेर्नु, सारा सबै ठाउँमा करप्सनका कुराहरू सुनिन्छ, कुरा बुझ्नु न। यसलाई सरकारले के भन्दा स्वतन्त्र न्याय, स्वतन्त्र तपाईँको जुन एउटा स्वतन्त्र होइन, स्वतन्त्र आएका छन्, यो चाहिँ तपाईँको सकारात्मक छ।
त्यसो भए ढिलै भए पनि यो एक ठाउँमा आउनु पर्ने थियो, अहिले आएका छन्। अब यसले चाहिँ गल्तीलाई छुट, अब यो गल्ती गर्ने छुट छैन उहाँहरूलाई।
हेर्नुहोस् होइन, छुट कसैलाई पनि छैन।
आरसी सर, दुई ठुला पार्टी संसदका एक ठाउँमा आउँदा अहिले विभिन्न खालका टिका टिप्पणी सुरु भएका छन् देशमा। अब तानाशाही बढ्ने त होइन, यो देशको प्रगतिशील यात्रा रोकिने त होइन भन्ने विभिन्न खालका धारणा अब विपक्षी दलहरूले अहिले जुन प्रकारले हेरिरहेका छन्, तपाईँलाई कस्तो लागिरहेछ? अब एमाले र काङ्ग्रेस एक ठाउँमा आउनुपर्ने थियो, उहाँले भन्नुभएको छ ढिलै भए पनि एक ठाउँमा आएका छन्। साँच्चै यसले अब मुलुकलाई निकास दिन्छ कि आन्तरिक चपेटामा परेर फेरि त्यही यात्रा, त्यही अस्थिरताको राजनीति सुरु हुन्छ?
नेपालको राष्ट्रिय राजनीतिमा देखा परेका अन्याय, अत्याचार, दमन, शोषण, उत्पीडनका ती साङ्लाहरू चुडालेर नेपाली जनतालाई पसिनाको अमिलो गन्धबाट मुक्त बनाउनको निम्ति विगतमा लोकतान्त्रिक आन्दोलनहरू भए। ती लोकतान्त्रिक आन्दोलनमा आहूत मुटुहरूको खरानीमा फुलेको यो लोकतन्त्र, सङ्घीय लोकतन्त्र थप समृद्ध भएर अगाडि लानुपर्ने थियो, बनाएर लानुपर्ने थियो। यो बिचमा त्यो सम्भव प्रयास हुँदाहुँदै पनि देखिएन। कारण नेपालको राष्ट्रिय राजनीतिमा फुलेको अथवा शाहिदी आदर्शमा फुलेको लोकतन्त्रको फुललाई थप सशक्त र प्रभावकारी बनाएर वसन्त ऋतुमा जसरी वसन्त ऋतुले सूर्योदयको आलोक फुल्छ नि, त्यो सुगन्ध र सौन्दर्य छर्छ नि, त्यो बेला त्यो सौन्दर्य लोकतन्त्रको छरिन पर्ने थियो।
ढक्कमक्क जसरी फुल्छन्।
तर अफसोस त्यो हुन सकेन। कहिले राजनीतिक सङ्क्रमणकाल, कहिले संवैधानिक सङ्क्रमणकालमा अल्मलिने र टुटफुट र विभाजन राजनीतिक पार्टीहरू अल्मलिने र अस्थिर सरकार गठनको प्रक्रियामा, गठन पुनर्गठनको प्रक्रियामा अल्मलिने प्रक्रियाले गर्दा लोकतन्त्रको सुन्दर फुलको सौन्दर्य प्रसारित हुन सकेन, जनतामा निराशा बढ्यो र त्यो निराशाका बीचबाट अस्थिर सरकारहरू बन्ने प्रक्रिया चलिरहे। त्यो प्रक्रियामा विगतमा यसभन्दा अगाडि प्रचण्ड नेतृत्वको सरकार पटक कहिले काङ्ग्रेसको बुइ चढेर, कहिले एमालेको बुइ चढेर बन्ने प्रक्रिया रहेर त्यो प्रचण्ड नेतृत्वको सरकारले वैचारिक रूपमा विध्रुवीकरण, राजनीतिक रूपमा फाँसीवादीकरण, सांस्कृतिक रूपमा चाहिँ अमानवीयकरणतर्फ मुलुकको राष्ट्रिय राजनीतिलाई लयो। त्यस कारणले अब यो मुलुक यसरी रहिरहन सक्दैन। मुलुकलाई एउटा ट्र्याक दिनुपर्छ र नेपालको लोकतन्त्रलाई समृद्ध बनाएर लानुपर्छ र समृद्ध नेपाल, सुखी नेपालीका युगीन कार्यभारहरू पुरा गर्नुपर्छ भन्ने सच्चाइलाई आत्मसात गरेर काङ्ग्रेस एमाले
अब दुई ठुला पार्टी चिन्तित हुनुपर्छ, चिन्ता अब पार्टी दुईवटा ठुला पार्टीले यसको चिन्ता व्यक्त।
हो त्यो चिन्ताका साथ काङ्ग्रेस एमाले गठबन्धन, राजनीतिक गठबन्धन गरेर माओवादी नेतृत्वको सरकारलाई विस्थापित गरेर अहिले नेकपा एमालेका श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा सरकार बनेको छ। त्यहाँदेखि यो सरकार हिजोको प्रचण्ड जस्तो सरकार होइन, हिजो अलि अगाडिको देउवा जस्तो सरकार पनि होइन, अलि अगाडिका ओली प्रचण्ड के अरे माधव नेपाल र बाबुरामहरूको जस्तो सरकार यो होइन। यसले इतिहासमा युगीन कार्यभारहरू पुरा गर्नुपर्ने युगीन कार्यभारहरू बोकेर गठन भएको गठबन्धन र त्यो गठबन्धनको जगमा निर्माण भएको यो ओली नेतृत्वको सरकार। यो सरकारबाट हामीले विगतका कमी कमजोरीहरूलाई सच्याउँदै जहाँबाट गल्ती भएका थिए नि त्यहीँबाट सच्याउने प्रण र सङ्कल्प यो गठबन्धनले बोकेको छ र यो सरकारको कार्यभार पनि छ। यस अर्थमा यो गठबन्धनलाई हामीले एकपटक अवसरको रूपमा नेपाली जनताले लिनुपर्छ र यसलाई साथ सहयोग गर्नुपर्छ भन्ने हिसाबले हामीले यसको मूल्याङ्कन गर्नुपर्छ र यसका युगीन कार्यभारहरू जो छन् संविधान संशोधनदेखि लिएर थुप्रै मुद्दाहरू, विगतको यो संविधानको अभ्यासमा देखा परेका कमी कमजोरीहरू, यो संविधानले ट्र्याक बाहिर लान खोजेको मुलुकको राजनीतिलाई ट्र्याकमा ल्याउने कुराहरू
जस्तो अब आरसी सर, दुईटा ठुला पार्टीको यहाँले भन्नुभएको छ विगतको जस्तो पनि होइन, त्योभन्दा अगाडिका जस्तो पनि होइन, अहिलेको एउटा यो फरक र पृथक रूपमा अब अगाडि बढ्छ।
होइन। एकदमै
महत्त्वाकांक्षा पनि अब बढी होला, किनभने दुईवटा ठुला पार्टी मै हुँ तै हुँ भन्ने स्थिति पनि आउँछ। फर्स्ट बेन्चर र सेकेन्ड बेन्चर बिचमा प्रतिस्पर्धा जुन चल्छ, यही महत्त्वाकांक्षाले केपी शर्मा ओली जो अहिले प्रधानमन्त्री हुनुहुन्छ, उहाँका विगतका गतिविधि यो बेला फेरि दोहोरिँदैनन् भन्ने ग्यारेन्टी दिन सकिन्छ?
हो, यही भएर मैले यो कार्यभार, यो गठबन्धन एउटा नयाँ र पृथक खालको हो भन्न खोजेको कारण यस कारणले हो। यहाँले भन्नुभयो जस्तै अब पनि यो नेपाली काङ्ग्रेस र एमाले बिचको यो गठबन्धनबाट निर्माण भएको यो सरकारले देश र जनताका युगीन मुद्दाहरूलाई सम्बोधन गर्नतर्फ केन्द्रित नभएर अथवा संविधान 2072 भएका कमजोरीहरूलाई सच्याएर मुलुकको राष्ट्रिय राजनीतिलाई चाहे धर्मनिरपेक्षताको सवाल धर्मनिरपेक्षता खारेज गरेर सनातन धर्म संस्कृति सापेक्ष राष्ट्र बनाउने कुरा होस्, चाहे राज्यको पुनर्संरचनाका सवालले समानान्तर सत्ता अभ्यासका साथ प्रदेशहरूलाई पुनर्विचार र तीन प्रदेशमा ल्याउने कुरा होस्, अथवा चाहिँ राज्यकीय कलाका सन्दर्भमा किन नहोस्, स्थानीय प्रदेश र तीन तहका सरकारहरूको आवश्यकता हो कि होइन, त्यसलाई चलाउनुको निम्ति
जनताको माग के हो? जनताको माग अनुसार
आर्थिक रूपमा त्यसलाई ठेक्न सक्ने, भर्ती गर्न सक्ने अवस्था राज्यको हो कि होइन, आम्दानीका स्रोत के हो, राष्ट्रिय पुँजीको विकासका चाहिँ आधारहरू के के छन् भन्ने सर्वत्र कुराहरूलाई समीक्षा गरेर अब हामीले त्यो संविधानमाथि नै गहिरो समीक्षा गर्नुपर्ने बेला आएर गर्ने भन्ने ओपन सेक्रेट गठबन्धनले गरेको निर्णय भनेर जो बाहिर आएको छ हो, यसलाई हामीले समर्थन गरेको र यसले आशा जगाएको पनि हो। अब यही आशामालाई निराशामा बदल्न तर फेरि पनि गएर सरकारदेखि सरकारसम्म अथवा सत्तादेखि सत्तासम्मको निम्ति कहिले ओलीको पालो कहिले देउवाको पालो भनेर फेरि यो गठबन्धनलाई एक युगीन कार्यभारलाई विषयान्तर गरेर ओझेल पारेर फेरि निज सत्तापूर्तिकै निम्ति लाग्यो भने यसले जनतामा आशा जगाउनेवाला छैन।
कुर्सीकै लडाइँका लागि
तर म के निष्कर्षमा पुगेको छु भने, विश्वासमा पुगेको छु भने यो गठबन्धन यही इतिहासका कमी कमजोरीहरूको गहिरो समीक्षा गरेर सबै अनुभव हन्ड्रेड ठक्करबाट नेताहरूको दिमागमा एउटा नयाँ चेतना आएको छ र त्यो चेतनाले मुलुकको राष्ट्रिय राजनीति नयाँ मार्गमा पुरानोको क्रमभङ्ग र नयाँको निरन्तरताको अध्यायमा लान्छ भन्ने विश्वास मलाई लागेको हुनाले यो गठबन्धन नेपालको राष्ट्रिय राजनीतिको निम्ति एउटा रामबाण हो कि भन्ने विश्वास मलाई लागेको हुनाले हामीले यसलाई सकारात्मक यसरी लिनुपर्छ भन्ने कुरा हो।
विश्वस्त हुनुहुन्छ।
हजुर,
श्रीभद्र सर,
हजुर भन्नु।
अब विश्वासको मत लिँदै गर्दा प्रचण्डज्यूले जुन दिन विश्वास पाँचौँपल्ट विश्वासको मतबाट उहाँ विफल हुनुभयो, उहाँले भन्नुभयो स्वर्ग पनि सँगै जान्छौँ नर्क पनि सँगै जान्छौँ भन्ने कसम खानुभएको थियो। एक दिन अगाडि मात्रै पत्रिकामा आएका कुरा पनि मैले देखाएँ, केपी ओलीज्यूलाई यति ढाँटछेल उहाँले गर्नुभयो कि यो फोटो त केही होइन, यो त पहिलेको हो भनेर उहाँले भनिदिनु भयो। ओलीज्यू यति ढाँटछेल गर्ने उहाँ सबैभन्दा पहिलो पात्र हुनुहुन्छ भनेर उहाँले जसरी आरोप लगाउनु भयो। अब यसपटक यो नयाँ गठबन्धन उहाँले अझ भनिरहनु भएको छ यो अब 5 वर्ष जान्छ, यो जति हुन्छ निर्वाचनसम्मै जान्छ र आगामी निर्वाचनमा प्रतिस्पर्धा गर्ने पार्टी भनेकै दुईटा हुन्छन्। अब उहाँका विगतका दृष्टान्त हेर्दा र अहिलेको यो अवस्था हेर्दाखेरि फेरि यो परिवर्तन हुन्छ, यसको यात्रा चाहिँ कहाँ टुङ्गिन्छ सर?
यस्तो छ, सुन्नुहोस्, अब राजनीतिक तपाईँको अस्थिरताको कुरा हामीले गऱ्यौँ। हेर्नुहोस्, मैले अघि तपाईँलाई द्वन्द्व भएका जुन अन्तर्राष्ट्रिय स्तरका जुन एउटा मूल्य मान्यताहरूको कुरा पनि मैले गरेँ होइन। यो सबै कुरा हेर्दाखेरि के लाग्छ भन्नुला भने हामीले अब प्राप्त गर्नु केही पनि छैन। हेर्नुहोस्, हामीले गणतन्त्र, लोकतन्त्र र सारा प्रजातन्त्र हामीले प्राप्त गर्नु केही पनि प्राप्त गर्नु छैन।
राजनीतिक रूपमा अब केही पनि लड्नुपर्ने, फेरि सडकमा आउनुपर्ने छैन।
हेर्नुहोस् है, अहिले तपाईँको नेपाली समाजमा देखिएको तपाईँको जुन एउटा अन्यल र तपाईँको चाहिँ एउटा आम जनतामा देखिएको जुन निराशा के हो भन्नुला भने सुशासन र तपाईँको चाहिँ के भन्दाखेरि सुशासन, समृद्धि र तपाईँको रोजगारको निमित्त आम जनताहरूमा त्यो खालको चाहिँ तपाईँको के भन्दाखेरि सेवा सुविधाहरू जनताले प्राप्त गरेनन्। आम जनतामा तपाईँको निराशा भयो र प्रचण्डको स्वयं हामीले के देख्छौँ भन्नुला भने धेरै लामो अस्थिरताको जुन एउटा उपज उहाँले आफूले पनि बारम्बार उहाँले आफैले भन्नुभयो, उथल पुथलको कुराहरू उहाँले गर्नु। हेर्नुहोस् है, राष्ट्रिय राजनीतिको हामीले संसदमा जुन एउटा प्रतिनिधित्व भएका दलहरूको जुन एउटा जनमत थियो, त्यो जनमतमा पनि तपाईँको थर्ड पार्टी चाहिँ के भन्दाखेरि सत्तामा गएको आम जनताहरूलाई त्यो खालको कुरा पनि मन परिरहेको अवस्था थिएन। हेर्नुहोस्, त्यस पछाडि हामीले दुई तिनवटा खालका तपाईँको एक्सपेरिमेन्टहरू भए, ती एक्सपेरिमेन्टहरूबाट हामी त्यो फेडरल सिस्टममा गएको देश छ। फेडरल सिस्टममा जाँदा हेर्नुहोस्, अहिले कतिपय कुराहरू संविधान संशोधनका इस्युहरू पनि तपाईँको आम जनताका सामु उब्जिया थिए। आम जनताको माझ यत्रो यो तपाईँको के भन्दाखेरि यत्रो यो बर्डन एउटा सांसददेखि लिएर गएर जुन एउटा गभर्मेन्टको जुन एउटा स्ट्रक्चर हो, त्यो स्ट्रक्चर वास्तवमा यो स्ट्रक्चर हामीले चाहिँ संविधानबाटै यसलाई चाहिँ संशोधन गरेर पुनरावलोकन गरेर हामी जानुपर्छ भन्ने खालको आम जनमानसको एउटा सेन्टिमेन्ट र यी दुईटा राजनीतिक दललाई जुन एउटा अस्थिरता भए पछाडि प्रचण्डको तपाईँको चाहिँ जुन एउटा उथलपुथलको जुन एउटा समीकरण कसैलाई कसै जाने, कोही कसैलाई तपाईँको प्रयोग गर्ने, त्यो खालको प्रवृत्तिबाट आम जनता मुलुकप्रति चाहिँ तपाईँको विश्वास र एउटा भरोसा देशमा बस्ने भन्ने खालको एउटा इन्भाइरोमेन्ट नै तपाईँको चाहिँ के भन्दा न रोजगार छ न के छ। हेर्नु, यो पलायनको अवस्था त थियो हामी कहाँ, त्यसले गर्दा यो त हेर्नुहोस् यति ठुलो चाहिँ तपाईँको चाहिँ अवस्थामा चाहिँ तपाईँको पलायनको अवस्था पुगेको छ कि हामी जो कोही कसै मान्छेलाई आज गाडीमा हिँड्दा, सार्वजनिक बाटो हिँड्दा, स्कुलमा जाँदा, कलेजमा जाँदा, युनिभर्सिटीमा जाँदा, सारा तपाईँको सार्वजनिक ठाउँमा विकास निर्माणका कुराहरूमा कसैले फार्मिङ रूपमा कोही मान्छेले पनि आज तपाईँको श्रमिकहरू आज अवस्था छ, कलेजहरूले विद्यार्थी नपाएको अवस्था छ। हेर्नुहोस्, कुरा बुझ्नु भएन। हामी बुढाबुढी र केटाकेटी मात्रै तपाईँको देशभित्र हामी बस्दैछौँ भनेदेखि उहाँहरूले अस्थिरता हेर्नुहोस् है, अब भनेपछि यस्तो अस्थिरता बनाएर हामीले को माथि राजनीति गर्ने भन्नुहोस् त?
यो देश कुर्नलाई बसेको अब भनेको केटाकेटी र
हामीले सुशासन दिन्छु भनेर हामी करप्सन गर्दै जाने भन्नुहोस् त? आज एउटा गलत रूपबाट तपाईँको प्रयोजन गरेर मुलुकमाथि चाहिँ तपाईँको मुलुकको यत्रो आर्थिक अवस्था नाजुक भएको अवस्थामा दुईटा दलहरूलाई कमिटमेन्ट गरेर मुलुकप्रति तपाईँको जान चाहिँ तपाईँको आवश्यक थिएन। अब पनि ओलीले सुन्नुहोस् है, क्वेसन यहीँ आयो, अब पनि ओलीले, अब पनि शेरबहादुर देउवाले हेर्नुहोस् है, र ओलीको हिजोको चरित्रले संसद पटक पटक गरेर तपाईँको चाहिँ जुन एउटा विघटनका जुन असंवैधानिक कदमहरू भए, त्यस्ता खालका प्रक्रियाहरू शेरबहादुरले पनि होइन ती प्रयासहरू गरिए भने आम जनताले सुन्नुहोस्, आम जनताले छोड्नेवाला छैनन्, मुलुकमा ठुलो विद्रोह तपाईँको हुन्छ।
ती प्रयासहरू अब दोहोरिए।
त्यसले गर्दा यी दुईटा दलहरूलाई हेर्नुहोस् है, जनताप्रति समर्पित भएर देश अत्यन्त, मैले अघि नै भनिसकेँ, सङ्कटपूर्ण अवस्थामा देश पुगिसकेको छ। यसले गर्दा यी दलहरूले को माथि राजनीति गर्ने कुरा बुझ्नु भएन। त्यसले गर्दा अब हामी सच्चिन आवश्यक छ, जनताप्रति सुशासन दिन, जनतालाई सर्भिस डेलिभरी दिन र राष्ट्रिय अन्तर्राष्ट्रिय तपाईँको चाहिँ के भन्दाखेरि विदेशी जुन यो चाहिँ तपाईँको के भन्दाखेरि एउटा इन्भेस्टरहरूलाई नेपालभित्र लगानी गर, नेपालभित्र शिक्षामा गर, स्वास्थ्यमा गर, इन्फ्रास्ट्रक्चरमा गर, सारा उद्योग धन्दा कल कारखानाहरूमा गर, कानुनी रूपबाट संवैधानिक रूपबाट हामी त्यसलाई संशोधन गर्छौँ।
के के चाहिन्छ सेवा सुविधा कानुनका हिसाबले हामी गर्छौँ,
कानुन हामीले के भन्दाखेरि एउटा लगानीकर्ताको चाहिँ तपाईँको चाहिँ एउटा वेमा हामीले बनाइदिन्छौँ भनेर यी दलहरूले भन्न आवश्यक छ। हेर्नुहोस्, यो गरे भने मात्रै तपाईँको आम जनतामा एउटा खालको चाहिँ तपाईँको एउटा लय दलहरू सच्चिए दलहरूले गर्न खोजे विद्रोह हुन सक्छ।
नभए फेरि एउटा विद्रोह जन्मिन्छ, विद्रोह हुन्छ।
आम जनतामा निराशा छ, हेर्नुहोस्, कुरा बुझ्नु। यसले गर्दा हेर्नुहोस्, मलाई के लाग्छ भन्नुलाई भने अब यो राजनीतिक अस्थिरताकै नाममा मुलुकलाई चाहिँ सधैँ तपाईँको अस्थिरता बनाउने भन्ने खालको कुरा त हुँदैन त, कुरा बुझ्नु भएन। तपाईँले मेरो अन्तर्वार्ता लिँदा कुरा बुझ्नु भएन, म एउटा विश्वविद्यालयमा प्राध्यापन गर्ने मान्छे होइन, मैले पनि राज्यमा यी गएका मान्छेहरू किन आज चाहिँ तपाईँको करप्सन, आज किन सुशासन हुँदैन, किन करप्सनका फाइलहरू किन खुल्दैनन्, कुरा बुझ्नु भएन। आज विद्यार्थी नेपालभित्र तपाईँको किन रोजगार चाहिँ उसले पढिसकेको विद्यार्थीले किन नेपालभित्र रोजगार पाउँदैन भन्ने खालका क्वेसनहरू चाहिँ तपाईँको भन्नुहोस् त।
किन त्यो प्रमाणपत्र काम लाग्दैन उसको?
आज उसको नैसर्गिक अधिकार होइन, राज्यसँग जोडिएको कुरा होइन, आर्थिक क्षेत्रसँग जोडिएको कुरा होइन, राजनीतिक सामाजिक क्षेत्रसँग जोडिएको कुरा होइन। यसले गर्दा हेर्नुहोस्, दलहरू अत्यन्त तपाईँको चाहिँ के भन्दाखेरि निराशाको अवस्थालाई यसलाई चाहिँ तपाईँको जनतालाई ल है अब हामीले भनेर यो एउटा राजनीतिक रूपबाट, सामाजिक रूपबाट, आर्थिक रूपबाट देशलाई नयाँ सुशासनको तपाईँको ट्र्याकमा लैजान जरुरी छ। र राजनीतिक रूपबाट पनि अब तपाईँको नियुक्ति हुने तपाईँको जुन मान्छेहरू छन्, पदाधिकारीहरू, चाहे एम्बेसडरका कुरा, चाहे योजना आयोगमा लाने मान्छेका कुराहरू, यसमा सुन्नुहोस् है, यसमा खल्तीबाट तपाईँको के भन्दाखेरि यो मेरो मान्छे, यो उसको मान्छे, यो उसको मान्छे भनेर होइन, विज्ञताको आधारले अत्यन्त तपाईँको के भन्दाखेरि राज्यप्रति देशलाई चाहिने एक्सपर्टहरू, विज्ञहरू लैजान जरुरी छ।
खल्तीबाट टिपेर लैजाने भनौँ न, देशलाई चाहिने
हेर्नुहोस्, कुनै पनि रूपबाट यो मेरो मान्छे, यो उसको मान्छे भनेर हामीले राजनीतिक रूपबाट भर्ती केन्द्र गर्न थाल्यौँ, हामीले सुशासनका नाममा अझै पनि हामीले मुलुकभित्र चाहिँ तपाईँको करप्सन गरेर विभिन्न संवैधानिक निकायहरूलाई हामीले चाहिँ के भन्दाखेरि चाहिँ एउटा स्वतन्त्र निष्पक्ष तरिकाबाट त्यसलाई छानबिन गर्नतिर हामी लागेनौँ भने हेर्नुहोस् है, आम जनतामा हिजोका यत्रा इस्युहरू उठेका छन् भन्नुहोस् त, करप्सनका इस्युहरू, यी दुईटा दलहरू मिलेर यी करप्सनका उठेका इस्युहरू भन्नुहोस् त, अनि के हुन्छ आम जनतामा भन्नुहोस् त? यिनीहरू यी दुईटा तपाईँको चाहिँ अहिले सार्वजनिक रूपबाट सबै ठाउँमा आएको छ त, यो कुराहरू छैन भन्नुहोस् त, आएको छ त। करप्सनका इस्युको कारणले गर्दा दुईटा दलका नेताहरू मिले हेर्नुहोस् त।
दलहरू मिले कसलाई जोगाउनु हो भन्ने
त्यसले गर्दा यो के हो भने प्रतिपक्षहरूले पनि भोलि संसदमा ती खालका कुराहरू ल्याउँदा यिनीहरू सचेत भएर संवैधानिक जुन अङ्गहरू छन्, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, तपाईँको सुप्रिम कोर्ट, यी जस्ता तपाईँको लोकसेवा आयोग अथवा विभिन्न तपाईँको संवैधानिक निकायहरूलाई स्वतन्त्र निष्पक्ष तरिकाबाट होइन, विभिन्न तरिकाबाट उनीहरूको जुन आफ्नो भूमिका, आफ्नो काम, कर्तव्य, अधिकार जुन जुन संवैधानिक निकायका हुन् तिनीहरूलाई स्वतन्त्र निष्पक्ष तरिकाबाट काम गर्न तपाईँको दिनुपर्छ।
गर्नुहोस्, के के छ कसको छ निकाल्नुहोस्।
र जो जसका नाममा उठेका तपाईँको चाहिँ जुन फाइलका इस्युहरू छन् त्यसलाई पनि तपाईँको छानबिन गर्न कुनै पनि तपाईँको प्रधानमन्त्रीले अथवा सरकारका तौरबाट त्यसलाई चाहिँ हस्तक्षेप गरिनुहुन्न भन्ने खालको अवस्था भयो भने आम जनतामा तपाईँको के भन्दाखेरि सुशासनको, आम जनतामा सरकारले चाहिँ तपाईँको के भन्दा ल है अब आम जनताको पक्षमा र के भन्दा यो सरकार साँच्चै नै संविधान पुनरावलोकनदेखि लिएर गएर संशोधनदेखि लिएर गएर होइन, अनि त्यो चाहिँ तपाईँको हुनसक्छ।
जनताले चाहेको सरकार, उहाँहरू एक ठाउँमा आउने सरकार अनुभूति
हेर्नुहोस् होइन, त्यसमा तपाईँको प्रचण्डका कुरा होलान्, रवि लामिछानेका कुरा होलान्, को को सहकारीमा मुछ्या होलान्, को को कहाँ कहाँ मुछ्या होलान्, कोही गिरिबन्धु टी स्टेटमा मुछ्या होलान्, को व्हाइट बडीमा मुछ्या होला, को भुटानी रिफ्युजीमा तपाईँको मुछ्या होलान्। यो निष्पक्ष स्वतन्त्र तरिकाबाट तपाईँको ती फाइलहरू पनि तपाईँको त्यसका बारेमा अनुसन्धान हुन जरुरी छ।
कसैले कसैलाई जोगाउनु पर्ने जरुरी छैन।
कोही कसैले कसैलाई जोलाउन आवश्यक छैन।
त्यसो भए आरसी सर, अब यो साँच्चै यो सरकारले, तपाईँहरूको सरकार, तपाईँहरू जस्ता नेता पार्टीभित्र रहेका बौद्धिक व्यक्तिहरूले योमा सचेत कतिको छ त?
हेर्नुहोस्,
उहाँले भने जस्तो अब ठुलो विद्रोह जन्मिन्छ यदि गल्ती गर्यो भने फेरि।
हो, हामीले परिवर्तनकामी शक्तिहरूले इतिहासको गहिरो समीक्षा गर्नुपर्छ।
जनताले अनुभूति पाउँछन् सुशासनको?
मितिव्ययिता, प्रभावकारिता र दक्षताको दृष्टिकोणले अब्बल पार्टी नेकपा एमालेका श्रद्धेय अध्यक्ष केपी शर्मा ओली अहिले प्रधानमन्त्री हुनुहुन्छ। यो देशको पहिलो र दोस्रो पार्टी मिलेर गठबन्धनको यो सरकार छ। ओली नेतृत्वको काँधमा, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको काँधमा हिजो जस्तो सरकारदेखि सरकारसम्मको दिनचर्याले मात्रै पुग्दैन। उहाँलाई अग्नि परीक्षामा हुनुहुन्छ सम्माननीय प्रधानमन्त्री केपी, मेरो पार्टीको अध्यक्ष हुनुहुन्छ।
जो 84 को भविष्य, 84 को सपना पनि देखिरहनु भएको छ
निश्चित रूपमा जीवनको उत्तरार्धतिर डाँडामाथि नै चढेका नेताहरू हुनुहुन्छ, चाहे केपी ओली भने पनि शेरबहादुर ओली। मुलुकको आवश्यकताले उहाँहरूको काँधमा अहिले पनि राज्य सत्ताको बागडोरको कार्यभार बोकिरहनु भएको छ। अब पनि इतिहासको गहिरो समीक्षा गर्ने जुन सङ्कल्प र प्रतिबद्धताका साथ गठबन्धन बनाएर सरकार बनाइएको छ र प्रधानमन्त्रीको पद जिम्मेवारी ग्रहण गर्नुभएको छ भने अब देश र जनताप्रति निश्चित रूपमा जिम्मेवार र जवाफदेही नबनिरहने छुट छैन।
कि दिनुपर्छ, अब हाम्रो बाध्यता छ।
हो, यसको लागि हामी पुग्ने भनेको सडकमा छलफल गरेर अथवा चौतारीहरूमा छलफल गर्ने कुरा एउटा पाटो होला। नेपालको मूल समस्या भनेको जहाँ छ त्यही समस्या जहाँ छ त्यही उत्खनन गरेर त्यो समस्यालाई निराकरण गर्ने हो। नेपालको राष्ट्रिय राजनीतिको समस्या भनेकै नेपालको संविधान 2072 हो। हेर्नुहोस्, 72 भित्र राखिएका यावत प्रावधानहरू छन् ती सबै त्रुटिपूर्ण छन् र नेपालको राष्ट्रिय हित विरुद्ध छन्, नेपाली जनताका भावना विरुद्ध छन्। अब यो 10औं वर्ष चाहिँ त्यो संविधानको अभ्यास गर्दै गर्दा अब हामीले त्यो संविधानको अभ्यासबाट प्राप्त गरेका अनुभवहरूलाई, घटना परिघटनाहरूलाई समीक्षा गरेर अब संविधानलाई करेक्सन गरेर लाने कि नलाने, लानु पर्यो नि। हो, यो लाँदाखेरि राष्ट्रिय हितमा आधारित दीर्घकालीन प्रकृतिका मूर्त 7 राष्ट्रिय एजेन्डा भन्ने गरेको छु मैले। ती राष्ट्रिय एजेन्डा 10 पनि हुन सक्छन्। एजेन्डाहरू संविधानमा हो त्यो सम्बोधन गरेर,
तर ती किन गुपचुप राखियो, किन बाहिर आएन, किन त्यो समय मिलेन भन्ने किसिमका प्रश्न अहिले उठिरहेका छन्।
सम्बोधन अति हो, म आउँछु, हो त्यो राष्ट्रिय एजेन्डा सम्बोधन गरेर अगाडि जानको निम्ति यो सरकारले प्रधानमन्त्री केपी शर्मा ओलीले खुट्टा कमाउनु हुन्न।
समय मिलेन, प्रश्न त्यो ठाउँ मिलेन,
र अब रह्यो ओपन सेक्रेट विषय, गठबन्धनका सात बुँदेहरू किन सेक्रेट रहे भन्ने कुरा मोटामोटी रूपमा बाहिर आइरहेका छन्, तर आधिकारिक रूपमा अब बाहिर ल्याउनुपर्छ।
नियत सफा भएन। तपाईँहरूको नियत सफा भएको भए जनतालाई बताइदिनु पर्थ्यो त्यसै दिन भन्ने किसिमको।
सम्भवतः आज प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वास मत लिँदै हुनुहुन्छ, आज लिइसक्नु भएको होला, यति बेला त्यो समय आइपुग्दाखेरि लिने प्रक्रियामा हुनुहोला, विश्वास मत लिनुहुन्छ, लिएपछि छिटै उहाँहरूले त्यो सार्वजनिक गर्नुहुन्छ, गर्नु पनि पर्छ। हामीले छलछाम र षड्यन्त्रको राजनीति धेरै देखिसकियो, अब खुला र पारदर्शी राजनीतिको माग छ नेपाली जनताको। यो राष्ट्रको उषाकालीन इतिहास, प्राचीन सभ्यता बोकेको हिमवत खण्ड सभ्यता, मानव जातिको उत्पत्ति केन्द्र नेपाल, ऋषि ऋषिकाहरूको ज्ञान भूमि केन्द्र नेपाल को राजनीति बाह्य शक्ति राष्ट्रको लही लहीमा लगेर हो, बाह्य शक्तिको लही लयमा संविधान बन्यो र उनीहरूले आफ्ना एजेन्डाहरू इन्डो पश्चिमा विशेष गरेरका सांस्कृतिक साम्राज्यवादका रणनीतिक स्वार्थपूर्तिका एजेन्डाहरू संविधानमा एड्रेस हुन पुगे।
तर यो कसका हातमा पर्यो भन्ने प्रश्न, कसका हातमा पर्यो यो?
नेपाली माटो अनुसारको राजनीति, नेपाली जनताको तपाईँ हाम्रो भावना अनुसारको राजनीति, नेपाली किसान बुद्धिजीवी प्राध्यापकहरू पेसाकर्मीहरूको जनताको भावना अनुसारको राजनीति र त्यो राजनीतिलाई सम्बोधन गर्ने संविधान त बनेन नि, आयो समस्या आयो नि। त्यहाँदेखि अब निर्भयतापूर्वक बिना हिचकिचाहट, बिना अपवाद र सङ्कोच अब यो संविधान संशोधन गर्ने पर्थ्यो।
कसैले नेतृत्व गर्नु पर्थ्यो, कसैले गर्नै पर्थ्यो त्यो नेतृत्व। अब
यो अहिले केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्छ, नेपाली काङ्ग्रेसका नेता शेरबहादुर देउवा, नेपाली काङ्ग्रेस एमालेको संयुक्त सरकार पनि हो, यो राष्ट्रिय सरकार पनि हो। यसको राष्ट्रिय कारबार जुन छ त्यो संविधान संशोधन गरेर जहाँ कमजोरी त्यहाँबाट सच्याउने प्रणका साथ अगाडि बढ्न ढिलाइ गर्नु हुँदैन। अब समावेशिकताका नाममा, समानुपातिका नाममा विदेशीले के भन्छ, भारतले के भन्छ, चाइनाले के भन्छ, अमेरिकाले के भन्छ, हो त्यो
तर प्रचण्डज्यूले भन्नुभएको छ यो मलाई देखाएर, संविधान देखाएर तर्साउने काम नगर्नुहोस् तपाईँहरू। तर्साउने काम संविधान संशोधन माओवादी केन्द्रको ठुलो लगानी छ।
माओवादी केन्द्रको होइन, यो युरोपियनहरूको लगानी छ। यहाँ माओवादी जनयुद्ध त तपाईँको रियाक्सनरी फ्याक्टर हो भन्ने कुरा त प्रचण्डका गतिविधिले बाह्रौँ गतिविधिले पुष्टि भयो भएन।
प्रचण्ड चुप लागेर बस्दैन, उहाँले भन्नुभएको छ।
त्यो रियाक्सनरी फ्याक्टरको बाई प्रडक्ट रूपमा आएका चिजहरूलाई अब नेपाली जनताले सम्बन्धित रूपमा स्वीकार्नु हुँदैन हो। दुर्घटनावश संविधान 2072 एड्रेस गरिएका छन् ती गलत मुद्दाहरू, अब त्यही गलत मुद्दाहरू नै संशोधन गरेर नेपालको राष्ट्रिय हितमा आधारित संविधान बनाउनुपर्छ भनेर काङ्ग्रेस र एमाले गठबन्धन गरेको हो। यिनीहरूले खुला र पारदर्शी ढङ्गले यसलाई संशोधन अगाडि जानुपर्छ। फेरि पनि छल्छ विदेशी शक्तिहरूको डर धाक धम्कीमा लाएर डराएर खुट्टा कमाएर संविधानका गलत प्रावधानहरू संशोधन हटाउन तयार नहुने हो भने, राजकीय सत्ता शक्ति र पुनर्संरचनाको सवाललाई पुनर्विचार गरेर अगाडि जान तयार नहुने हो भने, श्रीभद्र सरले अघि भने यही नेपाली जनताको विद्रोह घाँटी घाँटी आहा त्यो निस्कन कुनै बेर आइतबार लाग्दैन। त्यसैले अब हामी बेला छैन, सकिन्छ यो राष्ट्र बचाउनको निम्ति।
तर सकिन्छ, अब अन्य दलहरू छन्, थुप्रै दलहरू सहमत।
यो शिवभूमि, बुद्धभूमि, ओमकार परिवारको भूमि, हामी त लोभ लालच र मोह र क्रोधबाट मुक्त भएको समाज हो नि। यो समाजका हामीहरू आज कस्ता भयौँ?
लोभी पापी विदेशीका खेताला जोत्ने गोरुको भूमिकामा हामी छौँ आज। कि यही हो नेपालको राष्ट्रिय राजनीतिले मागेको विषयवस्तु? किन्चित त्यो होइन। हाम्रा अग्रजहरूले, वीरहरूले गङ्गाका मैदानमा खुँडा पखालेर साथ बसालेको नेपालको राष्ट्रियता, स्वतन्त्रता, अखण्डताको संरक्षण गरेर नेपाली जनताको समृद्धिको यात्रा अगाडि बढाउनको निम्ति अब पनि पराईहरूको लही लहीमा लाएर भुल्ने, टाइम पास गर्ने छुट छ हामीलाई? निश्चित छैन। यो अब नेकपा एमालेका सर्वदलीय अध्यक्ष केपी शर्मा ओलीले, शेरबहादुर देउवाले अब यी कार्यहरूलाई पुरा गरेर साँच्चीकै नेपाललाई नयाँ ट्र्याकमा लानुको निम्ति लिग बाहिरको राजनीतिलाई लिगमा लगेर सुन्दर शान्त विशाल नेपाल, कोही छैन पराई भन्ने भावका साथ अगाडि जानुपर्छ।
संविधान नचलाउनुहोस् उहाँले भन्नुभएको सडकमा आउँछ अब प्रतिपक्ष माओवादी केन्द्र।
केही लाग्दैन।
संविधान चलाउने होइन, संविधान नचलाउनुहोस्, जनतामा जानुहोस्, निर्वाचनमा, निर्वाचन अगाडि तपाईँ कमिटमेन्ट गर्नुहोस्।
माओवादीहरूका डर धाक धम्की होइन, ठिक छ। राजनीतिमा लोकतन्त्रमा कसैलाई पनि हामीले निषेध गर्नु हुँदैन। प्रतिस्पर्धाबाट श्रेष्ठताको नीति जनताको बौद्धले जनवादले प्रतिपादन गरेको सिद्धान्तै हो। त्यस कारणले हामीले यो लोकतन्त्रमा कसैलाई निषेधको राजनीति त गर्दैनौँ, माओवादीलाई पनि हामी गर्दैनौँ। तर माओवादीहरूले गलत मुद्दा बोकेर नेपालको राष्ट्रिय हित विरुद्धका एजेन्डाहरू बोकेर कति दिन हिँड्ने उनीहरू पनि करेक्सन हुनु पर्यो। होइन भने प्रचण्डजीले अहिले पनि युद्धको धङधङ्गी बोकेर युद्ध सरदारको भूमिकामा नेपालको राष्ट्रिय राजनीति धम्कीको भरमा चाहिँ चलाउँछु भने सोध्नु आज पनि यो बागमतीमा धेरै पानी बगिसकेको छ मित्र। त्यसैले अब प्रचण्डले धम्की र धाक राजनीति नगरून्, बरु विगतका अपराधद्वारा प्रायश्चित गरेर प्रचण्डले आफूलाई करेक्सन गरून्। यो उनलाई अन्तिम अवसर पनि हो। होइन भने पर्छ, नेकपा एमाले पनि पर्छ, नेपाली काङ्ग्रेसका नेताले पनि पर्छ।
अब एमाले फरक पर्दैन, काङ्ग्रेसलाई फरक पर्दैन,
हिजोका कमी कमजोर सबै माओवादीका नाफा जति आफ्ना काङ्ग्रेस एमालेका भन्ने त होइन। कमी कमजोर हिजो सत्तामा गठबन्धन गर्दा प्रचण्डलाई हिजो एमाले पनि बोकेको हो, काङ्ग्रेसले पनि बोकेको हो। त्यो अपराधको प्रायश्चित त काङ्ग्रेस एमाले पनि गर्नुपर्छ, पर्छ नि त, त्यस सबैले पर्छ।
त्यसको श्रेय त काङ्ग्रेस एमालेलाई पनि जान्छ नि।
हामीलाई नोक्सान भएको छैन। त्यसले अब नेपालको राष्ट्रिय राजनीतिलाई निषेधको राजनीति, ध्वंसात्मक आलोचनाको राजनीति होइन, सद्भाव र सहिष्णुताको पर्यायको रूपमा हिमवत खण्ड सभ्यतालाई एउटा केन्द्रमा राखेर यहाँको सभ्यताको पुनर्जागरणको एउटा एजेन्डाहरू संविधानात्मक व्यवस्था गर्नुको निम्ति काङ्ग्रेस एमाले जिम्मेवार बनेर अगाडि बढुन् र त्यही बढ्ने सङ्कल्प हो भन्ने अपेक्षाका साथ यो गठबन्धन बनेको छ। यो गठबन्धनको नेकपा एमालेका अध्यक्ष प्रधानमन्त्री हुनुहुन्छ। अब केपी शर्मा ओलीले यो जीवनको उत्तरार्धमा साँच्चीकै नेपाली जनताका हरेक मजरीहरूमा, बारदलीहरूमा केपी ओलीको फोटो झुन्डिने गरी काम गर्न सक्नुपर्छ, सम्झने गरी काम गर्न सक्छ।
के गर्नु सर,
यो हाम्रो लागि अवसर।
हजुर भन्नुहोस् भन्नुहोस्।
उहाँको कुरामा सहमत हुनुहुन्छ?
यस्तो छ, म तपाईँलाई यसमा दुई तिनवटा कुराहरू निस्किहालेँ, म तपाईँलाई भन्छु होइन।
जस्तो यो संविधान संशोधनको कुरा सर, यो सम्भव छ?
अब अर्को होइन, यस्तो यस्तो सुन्नु न, संविधान संशोधनको कुरा म आइहालेँ।
उहाँले सक्नुहुन्छ त्यसो भए?
यस्तो छ, संविधान संशोधन यस्तो छ, 2000 सुन्नु न 72 सालको हामीले विदेशी भूमिबाट अथवा तपाईँको युरोपियन अमेरिकन अथवा के भन्दाखेरि अब त्यसले सुन्नु न, ती खालका कुराहरू म फजुल खालका कुराहरू म त्यसलाई मान्दिनँ।
कसले बनाइदियो, कसले लेखिदियो भन्ने कुराहरू पनि
हेर्नुहोस् होइन, पहिलो कुरा है, संविधान तपाईँको 2072 सालको संविधान उत्कृष्ट संविधान छ। नेपाली आम जनताहरूले ठुलो तपाईँको चाहिँ एउटा राजनीतिक प्रयासका फलस्वरूप नेपाली जनताले प्राप्त गरेका संविधान हो। त्यो संविधानमा संविधान तपाईँको सबै रूपबाट त्यसको समय र तपाईँको चाहिँ यो जुन एउटा अवधि हो, जनताको एउटा सोचमा तपाईँको चाहिँ र राष्ट्रको लागि तपाईँको के भन्दाखेरि त्यसलाई समय र परिस्थितिभित्र चाहिँ गएर त्यसलाई संशोधन र पुनरावलोकन तपाईँको गर्न सकिनेछ। संसारका विभिन्न देशहरूका तपाईँको संविधानहरू पनि आवश्यकता र तपाईँको समयअनुसार त्यसलाई चाहिँ पुनरावलोकन गर्दै गइरहेको अवस्था छ। त्यसले गर्दा अहिले दलहरूमा देखिएको जुन एउटा सहमति र सहकार्यको जुन अवस्थाबाट जुन एउटा संविधान संशोधनका कुराहरू, पुनरावलोकनका कुराहरू पनि निस्केका छन्। यसले अघि नै मैले तपाईँलाई एउटा कुरा जोड्न खोजेको थिएँ, फेडरल सिस्टम हामी गएका छौँ, संहिताका इस्युहरूमा एउटा के भन्दाखेरि आम स्थानीय निकायहरू पनि अत्यन्त तपाईँको बलियो र स्ट्रङ भएको छ, एउटा केन्द्र छ। यसले गर्दा बिचको यो चाहिँ तपाईँको के भन्दाखेरि यो स्ट्रक्चर चाहिँ नेपाली जनताको निम्ति ठुलो एउटा इकोनोमिक तपाईँको एउटा बर्डन भयो। यो इकोनोमिक बर्डनबाट यसलाई चाहिँ एउटा सेफ ल्यान्डिङ गर्ने हो कि यसलाई संशोधन गर्ने हो कि पुनरावलोकन गर्ने हो कि भन्ने खालको कुरा आम जनतामा छ। हेर्नुहोस् है, एउटा कुरा के भने विकासको जुन एउटा बची एउटा स्ट्रक्चर होइन, त्यसलाई तपाईँको संशोधन गर्न तपाईँको चाहिँ पुनरावलोकन होइन परिमार्जन गर्दै लैजाने कुरा हो।
त्यो चलाउनै नमिल्ने, छुनै नमिल्ने त होइन, समय अनुसार त परिमार्जन गर्दै जानु पर्यो।
अर्को कुरा उहाँले अघि एउटा कुरा भन्नुभयो, सुन्नुहोस् मलाई के लाग्छ भन्नुलाई भने अब सुन्नुहोस्, यहाँ राजनैतिक तपाईँको जुन एउटा बहस अब एकदमै धेरै राजनीतिक बहस गरेर हामी तपाईँ के भन्दाखेरि मार्क्सिजमका कुरा, हामी कम्युनिजमका कुरा, उग्र वामपन्थीका कुरा र तपाईँको डेमोक्रेसीका कुराहरूमा, सोसलिजमका कुराहरूमा हामी एक अर्कालाई हामी आरोप लगाएर अब पन्छिने अवस्थामा हामी छैनौँ। हेर्नुहोस् है, प्रचण्डको तपाईँको जनयुद्धको धम्की अथवा तपाईँको के भन्दाखेरि नेपाल कम्युनिस्ट पार्टीको एमालेको प्रचण्डहरूसँग अथवा काङ्ग्रेसको त के अरे प्रचण्डको काङ्ग्रेससँग अथवा यसको उसँग भनेर अब हामीले ती खालका कुराहरूमा हामी बहस गर्न थाल्यौँ भने छैन।
एक अर्कालाई दोष देखाएर आफू पन्छिनु पर्ने।
त्यो पनि अहिले तपाईँ यो आम जनताले यो हाम्रो अन्तर्वार्ता हेर्दा नि फजुल खालको तपाईँको विचारमा राजनीतिक बहस गराएको जस्तो मात्रै आम जनताले बुझ्छन्। हेर्नुहोस्, र आम जनताले खोजेको के हो, अहिलेको तपाईँको ग्लोबल इकोनोमी, ग्लोबल तपाईँको वर्ल्ड वाइड रूपमा कुन अवस्थामा तपाईँको संसार गइरहेछ, के चलिरहेछ, जनताको डिमान्ड के हो, त्यो चाहिँ मेन कुरा हो।
के चलिरहेछ, के चाहिएको छ,
हेर्नुहोस्, हामीले त्यो विषयमा हामीले जनताको डिमान्ड अनुसार हामीले कुरा गर्न गयौँ भने हेर्नुहोस् जनताले पनि हामीलाई विश्वास गर्छन्। हेर्नुहोस्, नभए राजनीतिक बहसका रूपमा मात्रै हामी गयौँ भने सरकारप्रति, जनताप्रति र हामीप्रति पनि आम नेपाली जनताहरू कुनै पनि सकारात्मक कहिले पनि आउँदैन।
त्यो सकारात्मक कहिले पनि आउँदैन, सधैँ नकारात्मक।
अब म त्यही बिचमा म तपाईँलाई के कुरा आएँ भने अब अहिलेको मेन चाहिँ तपाईँको डिमान्ड के हो हेर्नुहोस्। अहिले राजनीतिक तपाईँको अस्थिरता भइराख्यो, राजनीतिक पोलिटिकल स्टेबिलिटी को चाहिँ जरुरत छ भनेर आम जनतामा आयो कुरा बुझ्नु होला। यसले गर्दा यो स्टेबिलिटीसँग सुन्नुहोस् है, यी दुईटा काङ्ग्रेस र एमालेसँग स्टेबिलिटी जोडिएको कुरा बुझ्नु होला। आर्थिक, राजनीतिक, सामाजिक र तपाईँको के भन्दाखेरि रोजगार, शैक्षिक सम्पूर्ण क्षेत्रहरू अस्थिर भएको छ। सारा स्वास्थ्य क्षेत्र, सारा तपाईँको रोडहरूका कुराहरू अस्तव्यस्त छ।
अस्तव्यस्त छ, अन्धधुन्द छ,
यसलाई सुन्नु, आज सारा व्यावसायिक क्षेत्रहरू तपाईँको अस्थिर छ। हेर्नुहोस् है, आज ट्याक्सेसन राज्यको स्रोतहरू तपाईँको कमजोर अवस्थामा छ। उद्योग धन्दा कल कारखानाहरू आज तपाईँको दिन प्रतिदिन तपाईँको प्रमोसन भएर जान पर्ने ठाउँमा, नयाँ उद्योग धन्दा कल कारखाना, नयाँ लगानीहरू तपाईँको खोल्न पर्ने ठाउँमा, नयाँ रोजगारका अवसरहरू सिर्जना हुने ठाउँमा हामीले हाम्रो ह्युमन रिसोर्सहरूलाई सप्लाई गर्दै लयौँ।
भएका बन्द गर्ने स्थिति आयो।
हेर्नुहोस् है, राज्यको ट्याक्सेसन स्रोतहरू पनि कम छ। यत्रो तपाईँको के भन्दा पुँजीगत खर्च, सामान्य खर्चहरूलाई कसरी देशले तपाईँको चलाउन सक्छ? हामी वैदेशिक तपाईँको ऋणमा मात्रै, अनुदानमा मात्रै हामी कुन रूपमा जाने? 24 खर्ब रुपियाँ आज नेपाली जनताको तपाईँको टाउकोमाथि छ। कुरा बुझ्नु, कुल ग्राहस्थ उत्पादन आज हेर्नुहोस्, यो हेर्नुहोस् त, 3% को हेर्नुहोस् त, आज हामी कुन अवस्थामा छौँ भन्नुहोस् त। इन्फ्लेसन रेसियो एकातिर तपाईँको चाहिँ के भन्दाखेरि जिडिपी अर्कोतिर नेगेटिभ दरमा हामी गयौँ भने के हुन्छ भन्नुहोस् त। आज हेर्नुहोस् त, भनेदेखि अर्कोतिर तपाईँको डरलाग्दो रोग पपुलेसन तपाईँको ग्रोथको कुरा हेर्नुहोस्, 0.7 को लेभलमा आइसक्यो।
विगतले पनि सराप्दै जान्छ होला, यो
आज कोही मान्छे पनि एउटा जुन एउटा जेनेरेसनै तपाईँको विस्थापित हुँदैछ। हेर्नुहोस्, आज हाम्रो सारा तपाईँको के भन्दाखेरि अबको 5 वर्ष पछाडि न नेपाली सेनामा तपाईँको नेपाली सेनामा भर्ती हुने मान्छे पाइन्छ, न शिक्षक हुने मान्छे पाइन्छ, न विश्वविद्यालयमा प्राध्यापन गर्ने मान्छे पाइन्छ, न तपाईँको यहाँका स्कुलहरूमा तपाईँको चल्छन् विद्यार्थीहरू हुन्छन्, न प्रहरीमा तपाईँको चाहिँ के भन्दाखेरि ब्युरोक्रेसीमा तपाईँको सेवा गर्ने, सर्भिस गर्ने मान्छेहरू पाइन्छ।
मान्छे नै पाइने स्थिति छैन
भनेदेखि जब यस्तो खालको अवस्था छ भने को मान्छे माथि बसेर राजनीति गर्ने भन्नुहोस् त? एउटा बच्चाको दृष्टिकोणमा हो।
हो। अब यसैलाई रोक्नका लागि केपी शर्मा ओली उहाँले भन्नुभएको छ जीवनको उत्तरार्धमा हुनुहुन्छ, अब उहाँले काम गर्नुहुन्छ,
अब हो सुन्नुहोस् न, मैले होइन, उहाँले काम गर्ने कुनै पनि सुन्नुहोस् न, कुनै पनि मन्त्रीहरूलाई सुन्नु न हस्तक्षेप गरेर र कुनै पनि मन्त्रीले म परराष्ट्र मन्त्री हुँ, मेरो मन्त्रालयमा सारा चाहिँ नियुक्तिहरू मैले गर्ने, सुन्नु न, मेरो नियुक्ति मैले गर्ने भनेर आफ्नो कोठाबाट लिएर आएर मूलमुलाइका दरबाट विभिन्न खालका पदहरूको तपाईँको राजनीति नियुक्ति गरियो भने त्यो आम नेपाली जनता, आम तपाईँको के भन्दाखेरि दलहरूलाई पनि त्यो स्वीकार नहुन सक्छ।
नागरिक विश्वस्त हुन्छन्, मेरो जिम्मेवारी म गर्छु, त्यो एकजनाले चाहेर पनि हुँदैन।
कुरा बुझ्नु होला, हेर्नुहोस् हो। त्यसले गर्दा सुन्नुहोस् है, हामीले के कुरा सोच्न पर्यो भने प्रधानमन्त्रीले हस्तक्षेप गर्नु भएन र तपाईँको के भन्दाखेरि सभापतिले पनि, शेरबहादुर देउवाले पनि हस्तक्षेप गर्नु भएन। मन्त्रीहरूलाई स्वतन्त्र निष्पक्ष तरिकाबाट आफ्नो मन्त्रालय अन्तर्गत भएका तपाईँको आम जनतालाई सुशासन दिने हो। कुरा बुझ्नु, मैले तपाईँलाई अर्को क्वेसन गर्छु। अहिले व्यवसायीहरूलाई बोलाएर अहिले तपाईँको चाहिँ के भन्दाखेरि कुन कुन क्षेत्रमा लगानी तपाईँको चाहिँ गर्न सकिने अवस्था छ, कुन कुन क्षेत्रमा तपाईँको व्यवसायीहरूलाई राहत दिनुपर्ने आवश्यकता छ, कुन कुन क्षेत्रमा किसानहरूलाई तपाईँको राहतको आवश्यकता छ, किसानहरूलाई कुन कुन क्षेत्रमा अनुदानको होला, ब्याज दरको कुरा होला।
कठिनाइ कहाँ छ, तपाईँहरूलाई ब्रेक कहाँ लागिरहेछ?
कुरा बुझ्नु न, आज विश्वविद्यालय पढाउने प्राध्यापकले कुन खालको कुरा खोजिरहेछ, उसले कस्तो खालको सुविधा खोजिरहेछ, एउटा शिक्षकले कस्तो खालको कुरा खोजिरहेछ, एउटा ब्युरोक्रेट्स जसले तपाईँको चाहिँ जनतालाई तपाईँको सर्भिस दिने हो उसले कस्तो खालको सुविधा खोजिरहेछ, ऊ आज किन भौतारिएको अवस्था छ, एउटा शिक्षक पढाइरहेको मान्छे आज गल्फ कन्ट्रीतर्फ किन आकर्षित भइरहेछ भन्नुहोस् त। भनेदेखि यी सबै कुरा केसँग जोडिएको भन्नुलाई भने हामीले राजनीतिक बहसतिर हामी गयौँ भने हामी माओवादी, हामी एमाले, हामी काङ्ग्रेस, हामी एकदम मुलुकको निमित्त हामी राष्ट्रवादी भन्नेतर्फ गएर तपाईँको के भन्दा एकले अर्कोलाई तपाईँको आरोप प्रत्यारोप लगाउने तर्फ हामी जाने भन्दा हामी मुलुकको तपाईँको समृद्धि, मुलुकको अर्थतन्त्र र मुलुकमा तपाईँको लगानीको वातावरण तपाईँको चाहिँ के भन्दाखेरि सिर्जना गर्नु पर्यो। हेर्नुहोस्, यहाँ भारतलाई विस्तारवाद भन्ने, अर्को अमेरिकालाई साम्राज्यवाद भन्ने, अर्को तपाईँको चिनलाई चाहिँ तपाईँको प्रबुद्धवाद भन्ने, उसलाई त्यो वादको कुरा होइन। हेर्नुहोस्, यहाँ उग्र वामपन्थी र उग्र कम्युनिजमको कुरा गरेर देशभित्र इन्भेस्टमेन्टको इन्भाइरोमेन्टहरूलाई तपाईँको रोक्ने खालको वातावरण भयो। हेर्नुहोस्, लामो समयसम्म नेपालमा कम्युनिस्टहरूले शासन तपाईँको धेरै समयसम्म उग्र वामपन्थीको सोचमा नेपालमा गरे। त्यसले गर्दा कुनै पनि देशभित्रका लगानीकर्ताहरू पनि हेर्नुहोस् है, डोमेस्टिक इन्भेस्टमेन्ट पनि नेपालभित्र हुन सकेन। फरेन एड पनि अस्ति हामीले प्रचण्डको सरकार भएको बेलामा विदेशी लगानीकर्ताहरू नेपालमै तपाईँको चाहिँ के भन्दा इन्डियन कम्पनीहरू नेपालभित्र एउटा इन्भेस्टमेन्टको एउटा इन्ट्रेस्ट पनि उनीहरूले दिएनन्। यसले गर्दा सुन्नुहोस्, एकदम तपाईँ एकदम हामी कम्युनिजमको सुन्नु न, म तपाईँलाई क्लियर भनिदिन्छु, कम्युनिजमको उग्र एकदम कोर तपाईँको कम्युनिजमको बुक बोकेर हामीले राजनीति बहस तपाईँको गरायौँ भने नेपाल कहिले पनि अगाडि जान सक्दैन।
हामीले योजना नै दिन सकेनौँ। हाम्रो योजना के हो, हाम्रो भिजन के हो? सुगा रटाइ बाहेक अरू केही पनि हुनेवाला छैन।
हेर्नुहोस्, कुरा बुझ्नु भएन हो। त्यसले गर्दा अहिलेको भनेको क्यापिटलिस्ट इकोनोमी हो। हेर्नुहोस्, पुँजीवादी अर्थतन्त्र हो। कुरा बुझ्नु भएन होइन? हामीले क्लियर देख्छौँ त, ओलीले तपाईँको भने नि त प्राइभेटाइजको इस्युहरूमा त कुरा आएको थियो त तपाईँको त्यो बेलामा। वायु सेवा निगम इन्डियामै तपाईँको के भन्दा हिन्दुस्तानमा सारा तपाईँको त्यत्रा ट्रेन त सारा तपाईँको चाहिँ पब्लिक इन्टरप्राइजेसहरूलाई चाहिँ राज्यले धान्न सकेन, वायु सेवा निगमहरू धान्न सकेन भनेर प्राइभेटाइज गरेको छ त। कुरा बुझ्नु भएन? राज्यले त तपाईँको ट्याक्स उठाउने हो त। राज्यले निजी क्षेत्रमा तपाईँको, राज्यले सार्वजनिक क्षेत्रहरूमा चाहिँ तपाईँको लगानी गर्दै जाने हो, जनतालाई स्वास्थ्यमा शिक्षामा राज्यले गर्ने हो, अझ निजी क्षेत्रहरूलाई चाहिँ तपाईँको दिने हो। हेर्नु, राज्यले त कर लिने हो। त्यसले गर्दा हामीले के कुरा गर्न पर्यो भन्नुला भने हेर्नु, रोडकै कुरामा पनि हामीले निजी क्षेत्रलाई दिन सक्छौँ। कुरा भन्नु, फास्ट ट्र्याकको कुरा हेर्नुहोस् त, 6 खर्ब रुपियाँ लस छ आज। एउटा पार्टीले टाउकामा हँसिया धोटाको झन्डा तपाईँको गरेको कारणले गर्दा आज नेपाली सुन्नुहोस्, इन्डियन कम्पनीले काम गरेन, इन्डियालाई तपाईँको नेपाल दिन लायो भन्ने आधारले आज फास्ट ट्र्याक आजसम्म बनेको छैन। हेर्नुहोस्, 6 खर्ब रुपियाँ लस छ आज।
त्यो अलपत्र पारिएको छ।
मुङलिङ र नारायणको बाटोमा हेर्नुहोस्, दुईवटा बस त्यहाँ तपाईँको दुर्घटना भयो। यो बाटो बनेको आज ती मान्छेले ज्यान गुमाउनु पर्थ्यो भन्नुहोस् त। हामी कहाँ छौँ भन्नुहोस् त? मेलम्चीको पानी आजसम्म नआउने भन्नुहोस् त। अनि हामी यहाँ साम्राज्यवाद, विस्तारवाद, प्रभुत्ववादको कुरा गर्ने, सारा सम्पूर्ण मान्छेलाई चाहिँ तपाईँको विदेश पलायन गर्ने, हाम्रो विश्वविद्यालयले सुनसान गराइदिने भन्नुहोस् त। अनि अस्थिरताको उपज म हुँ, म उथल पुथल गरिदिन्छु, म एकदम के भन्दाखेरि चाहिँ म जनयुद्ध गर्छु, अझै पनि म हतियार उठाउँछु भनेर धम्की दिने भन्नुहोस् त। काङ्ग्रेस र एमाले सोच्न जरुरी छैन भन्नुहोस् त। हेर्नुहोस्, म कुनै पनि राजनीतिक पार्टीको मैले चाहिँ के भन्दाखेरि म पक्षमा बोलिरहेको छैन, आम नेपाली जनताको पक्षमा बोलिरहेको छु। अहिलेको नेपालको तपाईँको के भन्दाखेरि प्रत्येक घर, काठमाडौँका घरहरू पनि प्रत्येकका छोराछोरीहरू विदेश छन्। हेर्नुहोस्, सबै बुढाबुढी मात्रै तपाईँको घर कुरिएर बसिरहेको अवस्था छ। अबको 5 वर्ष पछाडि के हुन्छ भन्नुहोस् त। उहाँ तपाईँको गुल्मीको मान्छे, म चितवनको मान्छे, म चितवनमा बसिरहँदा पनि कुरा बुझ्नु भएन, एउटा अर्बनाइज एरिया हो, 77औँ तपाईँको जिल्लाका मान्छेहरू त्यहाँ बस्छन्, तर त्यहाँ जाँदाखेरि तपाईँको गाउँ सुनसान छ, सारा व्यावसायिक क्षेत्रहरू तपाईँको अस्थिर छ। उहाँले आफ्नो जिल्लामा तपाईँको के भन्दाखेरि खेतीपाती लगाउनुको निमित्त एउटा मजदुर उहाँले पाउनुहुन्न। कुरा बुझ्नु भएन? आज मलामी पाउँदैन, आज तपाईँको के भन्दा जन्ती पाउँदैन। यो अवस्थासम्म हामी मुलुकलाई पुर्याउने भन्नुहोस् त। अनि राजनीति धम्कीपूर्ण तरिकाबाट सरकारबाट चाहिँ बाहिरिनु पर्यो भनेर, सरकारमा जान पाइन भनेर तपाईँको धम्कीपूर्ण र जनयुद्धको तपाईँको चाहिँ के भन्दा धकधकी र आवाजहरू दिने भन्नुहोस् त। काङ्ग्रेस र एमाले सोच्नु पर्दैन यसको सम्पूर्ण तपाईँको के भन्दाखेरि चाहिँ हिजो हामीले हाम्रा घरका मान्छेहरूलाई, आफ्नो नातेदारलाई, आफ्नो इष्टमित्रलाई, आफ्नो गोजीको मान्छेलाई पैसाका आधारले हामीले राजनीतिक नियुक्ति पदहरू हामीले दियौँ। कुरा बुझ्नु भएन? हामीले स्वर्णिम आयोगको इक्जाम्पल देख्छौँ। हिजो काङ्ग्रेसले त्यो मान्छेले लिएर आएर चाहिँ योजना आयोगको उपाध्यक्ष बनायो, योजना आयोगको सदस्य बनायो, त्यो मान्छेलाई त्यत्रो पद दियो, त त्यो मान्छे कहाँ गयो त भन्नुहोस् त। उहाँहरूलाई आवश्यकता परेको बेलामा कोही मान्छेले पैसा स्रोत साधन परिचालित गर्छ भनेर विचार, सिद्धान्त, आदर्श, योगदान सबै कुरा बिर्सेर कोही मान्छे मेरो हो, उसँग पैसा छ, स्रोत साधन छ, उसले परिचालित गर्छ भने राजनीति नियुक्ति गरिदिने भन्नुहोस् त। हामीले त्यही भएर सुन्नुहोस्, राजनीति विचार, सिद्धान्त, आदर्श, मूल्य, मान्यता सँगसँगै पनि तपाईँको एउटा के हुन्छ भने एउटा राजनीतिक स्थिरतासँग पनि जोडिएको हुन्छ, विचारसँग जोडिया हुन्छ।
अब आरसी सर, वास्तवमा उहाँको कुरा अहिले सुन्दा आम नागरिकको पीडा उहाँले एउटा बोलिरहनु भएको छ, यो जगजाहेर छ। समस्या हामीले धेरै भन्यौँ, समस्याका समाधानका पाटा पनि खोजेको नखोजेको होइन, खोजेका हौँ, तर त्यो परिपूर्ति हुन सकेन। सुशासनको एउटातिर कुरा गर्छौँ, आज मात्रै अब हेरौँ, हिजो अस्ति मात्रै राष्ट्रिय स्वतन्त्र पार्टी जो नयाँ पार्टीका रूपमा उदायो र 21 सिटसहित दमदार आफ्नो जसरी इन्ट्री गर्यो प्रतिनिधि सभामा, त्यो भित्र पनि अब हिजो नक्कली भुटानी शरणार्थीका काण्ड बाहिर जुन अहिले पनि जगजाहेर छ, ती समाधान हुन सकेका छैनन्। यही प्रकृतिको अर्को दूतावासलाई लेखेको एउटा लेटर बाहिर आएको छ। मुखमा सुशासन र व्यवहारमा न त्यो सत्ताको नेतृत्व गर्ने न प्रतिपक्षमा बस्ने कसैले बुझेका छैनन्। अब यो विषयमा जस्तो यो उपसभामुखको विषयलाई एमाले काङ्ग्रेस सहितको गठबन्धन यो सरकारले कसरी हेरिरहेछ, वास्तविक रूपमा यस्ता सुशासनका अनुभूति दिने खालका काम गर्न सक्छ या सक्दैन?
यो 46को परिवर्तनपछि उदारवादको नाममा तत्कालीन नेपाली काङ्ग्रेसको सरकारले जुन राष्ट्रिय पुँजीलाई पलायन गराउने, राष्ट्रिय उद्योग धन्दा बिक्री गरेर निजीकरण गर्ने नाममा जुन समाजवाद उन्मुख अथवा समाजवादी चिन्तनलाई चाहिँ निषेध र बन्ध्याकरण गर्ने काम गर्यो नि, समस्या त्यहीँबाट सिर्जना भएको हो। राष्ट्रिय उद्योगहरू कौडीका मूल्यमा बेचे उदारवादको नाममा, त्यसपछि शिक्षा र स्वास्थ्यलाई पनि उदारवादको नाममा निजीकरण गरे। के हेर्नुहोस्, शिक्षा र स्वास्थ्य पनि निजीकरण हो त्यही बेलादेखि, र युवाहरूलाई विदेश पलायन गर्ने कार्यक्रम पनि त्यही बेलादेखि सुरु हुन आयो।
मेन पावर खोलेर युवाहरूलाई राष्ट्रिय पुँजीको विकास र राष्ट्रिय उत्पादनमा जोडिने होइन, बाह्य पठाउने हो। पैसा रेमिटेन्स आय हुन्छ, यता कर आय हुन्छ भन्ने कोणबाट राष्ट्र करका नाममा राष्ट्रिय उद्योगहरू कौडीको मूल्यमा बेच्ने कुरा निजी क्षेत्रलाई र युवालाई पलायन गरेर रेमिटेन्सबाट मुलुक चलाउँछु भन्ने कुरा दुइटै गलत थियो।
मेन पावर खोलेर
र त्यो समस्या बल्झिँदै बल्झिँदै आउँदाखेरि 51 सालमा एमाले नेतृत्वको मनमोहन नेतृत्वको सरकारले केही करेक्सन गर्न त खोज्यो, आफ्नो गाउँ आफै बनाऊ, युवा स्वरोजगार कार्यक्रम आदि इत्यादि राष्ट्रिय पुँजीको विकासका, तर केही अल्पमत सरकारले गर्न सक्ने स्थिति त थिएन। तथापि त्यो सरकार ढलेर गर्न सकेन, त्यसै द्वन्द्वै थियो। र द्वन्द्वको प्रक्रियाबाट आउँदै गर्दाखेरि 62-63को संयुक्त जनान्दोलनबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्र आइसकेपछिका राष्ट्रिय पुँजीको विकास गर्ने नीतिहरू, सांस्कृतिक नीतिहरू, परराष्ट्र नीतिहरू, विदेश नीतिहरू आदि सम्पूर्ण नीतिहरू अन्तरिममा रहेर त्यसले राष्ट्रिय हितभन्दा पनि बाहिर रहेको यथार्थ, त्यही यथार्थकै बिचबाट राष्ट्रिय समस्याहरू थप बल्झिँदै बल्झिँदै यहाँसम्म आउँदै गर्दा आज श्रीभद्र सरले भन्नुभयो जस्तै यत्रतर्फ सर्वत्र चाहिँ निराशा भन्ने कुरा अथवा चाहिँ विद्रोहको ज्वाला दन्किन खोजेको जस्तो अवस्था त्यो यथार्थ हो, त्यो सत्य कुरा हो।
निराशा, अलपत्र, अस्तव्यस्तताको
तर त्यसको मूल जड भनेको काङ्ग्रेसको तत्कालीन 48 सालको कोइराला नेतृत्वको सरकार थियो। मैले इतिहासको समीक्षा गरेँ। अब नेपाली काङ्ग्रेसलाई पनि इतिहासका कमी कमजोरीबाट करेक्सन गरेर अगाडि आउनुपर्छ भन्ने कुरा हो। नेकपा एमालेका नेताहरूले पनि फेरि काङ्ग्रेसका कमजोरीहरूलाई दुई ढङ्गबाट सच्याएर अगाडि जानु पर्थ्यो, सरकारमा जाँदा नसकेको यथार्थ हो। त्यहाँदेखि अब नेपालको राजनीतिलाई, यो नेपालको राष्ट्रिय राजनीतिमा राष्ट्रिय पुँजी विकासको दृष्टिकोणले राष्ट्रिय उत्पादक शक्ति उत्पादन सम्बन्ध उत्पादन प्रणालीले विकास गरेको नयाँ चेतना र नयाँ चेतना अनुरूप निर्माण भएको जग र उपरि संरचनाहरूलाई सम्बोधन गरेर जाने सवालमा अब नयाँ ढङ्गले हामीले सोध्नुपर्छ। हामी 48 सालमा फर्केर हुन्न, 7 सालमा फर्केर हुन्न, इतिहासको समीक्षा गरौँला, 62-63मा फर्केर पनि हुँदैन। अब तत्कालीन उत्पादक शक्ति उत्पादन प्रणालीले विकास गरेका कुराहरूलाई ध्यान दिएर राजनीतिलाई परिवर्तन गर्नेतर्फ, नेतृत्व विकासतर्फ जानुपर्ने हुन्छ।
विगतले वर्तमान र वर्तमानले भविष्यलाई चाहिँ,
सँगसँगै नेपालको यो बदलिँदो उत्पादन प्रणालीसँगै नेपालको भू राजनीति पनि बदलिँदो छ। छिमेकमा चीन र भारत जस्ता महाशक्ति राष्ट्रहरू पनि छन् र युरो अमेरिकन जस्ता शक्ति राष्ट्रहरू पनि नेपालको राष्ट्रिय राजनीतिमा आफ्नो प्रभाव विस्तार गर्न खोजिरहेको अवस्था छ। फेरि ग्लोबलाइज रूपमा भूमण्डलीकृत पुँजीवादको चरण पनि हो यो, एउटा चाहिँ पुँजीवादबाट अलि माथि उठेर भूमण्डलीकृत पुँजीवादमा गएको छ। पुँजीवाद मात्रै एकाधिकार दलाल पुँजीवाद र पुँजीवादको चरणमा मात्रै नेपाल रहेन, भूमण्डलीकृत पुँजीवादको प्रभाव पनि सँगसँगै आयो। त्यो भूमण्डलीकृत पुँजीवादको नेतृत्व अमेरिकाले गरिरहेको छ अहिले। त्यस कारण अमेरिकाको इन्ट्रेस्टमा नेपालमा उत्तिकै एमसिसी लगायतको उसका चाहिँ प्रोजेक्टहरू हेर्नुहुन्छ भने पनि उसले कमजोर ढङ्गले होइन, प्रभावकारी ढङ्गले गरिरहेको छ।
तर यसमा सच्चिनु पर्ने मुख्य दायित्व भनेको अब एमाले काङ्ग्रेसलाई।
हो, यसबाट पनि हामीले यो भूराजनीतिलाई पनि हेर्नु पर्यो। काङ्ग्रेस एमाले लगायतका दलहरूले पनि नेपालको भूराजनीतिको संवेदनशीलतालाई हेरेर छिमेकी चीनलाई पनि सन्तुलनमा राख्नु पर्यो, छिमेकी भारतलाई पनि सन्तुलनमा राख्नु पर्यो, युरोप अमेरिकालाई पनि सन्तुलनमा राख्नु पर्यो। मैले भन्न खोजेको यी शक्ति राष्ट्रहरूलाई कुनै भारतको पक्षमा लाएर चीन चिडाउने, चीनको पक्षमा लाएर भारत युरोप अमेरिका चिडाउने पक्षमा म छैन, गर्नुहुन्न पक्षमा हो। मैले अघि नै उठाएको बित्दा के भने बाह्य प्रभावबाट मात्रै निरपेक्ष प्रभावित हुने होइन। हामीले हाम्रो भूराजनीतिक धरातललाई पनि आत्मसात गरेर भू राजनीतिक संवेदनशीलतालाई पनि ख्याल गरेर नेपालको राष्ट्रिय राजनीतिलाई हाँक्न काङ्ग्रेस एमाले विगतका कमजोरीबाट शिक्षा लिनुपर्छ भन्ने सन्दर्भमा मैले यो कुरा भनिरहेको हुँ। त्यहाँदेखि अब यी शक्ति राष्ट्रका प्रभावबाट नेपाल त मुक्त हुन सकेको छैन नि। राजनीतिक पार्टीका नेताहरू लोभी पापी टाइपका छन्, हेर्नुहोस् होइन, टुटफुट छ।
अब यो अन्तिममा मैले सोधेको प्रश्न जस्तो
त्यहाँदेखि अब हामीले यो भू राजनीतिक संवेदनशीलतालाई सही ढङ्गले सम्बोधन गरेर महेन्द्रकै मोडल विदेश नीतिको सम्बन्ध हेर्नुहोस् न, चीनलाई रुसलाई त्यत्रो दुई ध्रुवीय शक्ति राष्ट्र हुँदाखेरि पनि उनले रुसलाई पनि सम्बोधन गरेका थिए, सन्तुलनमा राखेका थिए, अमेरिकालाई राखेका थिए, भारतमा राखेका, नेपालको पूर्वाधार विकासमा, सडक यातायात निर्माणमा, शिक्षा स्वास्थ्यमा, कृषि योग्य भूमिको विकासमा महेन्द्रको कार्यकालमा पनि एउटा सन्तुलित भूमिका त आएको थियो नि। अब त हामीले झन् नयाँ प्रविधिको विकास गर्न सक्छौँ।
जस्तो सर अब उपसभामुखको विषय जुन अहिले बाहिर आएको छ, अब यो सँगसँगै लोभी पापी यहाँले कुरा गर्नुभयो नि,
हो, त्यो सन्दर्भमा यो उदारवादले सिर्जना गरेको, उदारवादले सिर्जना गरेको फोहोरको उत्कर्षको रूपमा अहिले भुटानीकरणको प्रक्रियामा नक्कली नेपालीलाई नक्कली भुटानी बनाएर पठाउने कुराहरू भन्नु, चाहे मेनपावरको नाममा युवाहरूलाई विदेश पठाउने कुरा भन्नु, चाहे उच्च पदस्थ कर्मचारी राजदूतहरूले जाँदाखेरि आफ्नो ड्राइभर पिउन आदि इत्यादि भनेर लाने कुराहरू भन्नु, चाहे सभामुख उपसभामुख जस्तो व्यक्तिले अहिले भर्खरै चाहिँ तपाईँको चाहिँ अमेरिका लान सिफारिस गरेका भन्ने कुरा, यी सबै उदारवादका निकृष्ट उदाहरण हुन्। त्यसले अब हामीले समाजवाद उन्मुख अर्थव्यवस्था निर्माण गर्नको निम्ति राष्ट्रिय हितमा आधारित पुँजीको विकास गर्ने कुरा, राष्ट्रिय संस्कृतिको निर्माण गर्ने कुरा, अन्तर्राष्ट्रिय सम्बन्धलाई सन्तुलित बनाउने कुरा, विदेशी शक्तिहरूको भरमा होइन, आन्तरिक शक्तिको भरमा, आन्तरिक प्रदान हुन्छ भन्ने कुरालाई जोड दिएर काङ्ग्रेस एमाले नै बढी जिम्मेवार भएर अगाडि बढ्नुपर्छ भन्ने कुरा मैले यहाँ उठाउन खोजेको हुँ।
अब सोच्नुपर्छ, साँच्चै सोच्छ हस् शिरबहादुर सर, अब सटिकमा यो विषय जुन उपसभामुखको विषय आएको छ,
म सठिक तपाईँलाई भनिहाल्छु, म टुङ्गिहाल्छु म। सुन्नु न, उपसभामुखको यो कुरा चाहिँ के भन्दाखेरि अब यो सुन्नुहोस्, यो के देखिन्छ भने पदीय तपाईँको होइन पदीय दुरुपयोग देखिन्छ यो, सुन्नु न, यो पदीय दुरुपयोग देखिन्छ होइन।
राष्ट्रसभाले एउटा आज निर्णय पनि गरेको छ, स्पष्टीकरण पनि दिएको छ।
यो गरिजिमार तपाईँको चाहिँ के भन्दाखेरि डिपुटी स्पिकर, सुन्नु न, डिपुटी यस्तो छ, अब त्यसको छानबिन गरे भयो त, त्यसरी तपाईँको मान्छे दिनु तपाईँको के भन्दाखेरि चाहिँ आधिकारिक रूपबाट सुन्नु न, डिपुटी स्पिकर हाउसको तपाईँको डिपुटी स्पिकर हो उहाँ त उपसभामुख हो, उपसभामुखको नेतृत्वमा सुन्नु न सभामुखको हैसियत हो भनेपछि उहाँको लेभलमा एउटा बाहिरी देशमा तपाईँको प्रतिनिधित्व गर्न जाँदा, नेपालको तर्फबाट प्रतिनिधित्व गर्न जाँदा कुन खालको चाहिँ तपाईँको सेमिनार हो, प्रोग्राम हो, एउटा कन्फरेन्समा केमा हो, त्यसमा तपाईँको त्यहीँको संसदीय सचिवालयले तपाईँको सिफारिस गर्ला त कुरा बुझ्नु न, यो इन्डिभिजुअल सुन्नु न, छ त त्यहाँ समिति छ, कुरा बुझ्नु न, संसद सचिवालय छ, कुरा बुझ्नु न, हाउस अफ कमन्सभित्र छ, भोकेन भन्नु त प्रतिनिधि सभाभित्र छ।
अरू दलले पनि गर्थे सिफारिस भन्ने उहाँहरूको धारणा छ। सभामुखकै हैसियत हो नि त उहाँको। त्यहाँ छ समिति छ, महाशाखा छ।
त्यो समय तपाईँको चाहिँ के भन्दाखेरि त्यो एउटा स्ट्रक्चर, त्यो स्ट्रक्चरले नि तपाईँ गर्नुपर्ने कुरा हो। व्यक्तिगत रूपले लेटर प्याडमा चाहिँ त्यो खालको कुरा गर्नु अत्यन्त दुरुपयोग हेर्नुहोस् यो होइन। अब कानुनी र तपाईँको चाहिँ के भन्दाखेरि चाहिँ भोलि कुन तवरबाट यो अगाडि प्रक्रिया प्रोसेसहरू जान्छ त्यो चाहिँ तपाईँको सरकारले नै गर्ला हेर्नुहोस्। अब अर्को कुरा मैले उहाँलाई अघि एउटा कुरा मैले भन्न खोजेको कुरा चाहिँ के हो भन्नुहोला भने मैले राजनीतिक तपाईँको बहसहरू धेरै भए, सुन्नुहोस् है, राजनीतिक बहसहरू धेरै भए, हामी आरोप प्रत्यारोपका कुराहरूतिर हामी गयौँ हेर्नुहोस् है। मलाई त व्यक्तिगत रूपबाट केही पनि छैन। उहाँ अहिले सुन्नु न, उहाँ एमालेको तपाईँको के भन्दा नेता, अहिले काङ्ग्रेसको नेता मेरो ठाउँमा भएको उहाँहरू बिचमै त्यो खालको कुरा हुन्थ्यो होला।
कसले के गर्यो भन्ने विषय।
म त स्वतन्त्र निष्पक्ष तरिकाबाट मैले के भन्दा मैले मेरो आफ्नो कुरा गरे हो होइन। उहाँलाई मेरो अर्को एउटा क्वेसन के छ भने थ्योरी अफ प्रडक्सनको कुरा हो। मैले तपाईँको उत्पादनको सिद्धान्त केमा जान्छ, केमा जोडिन्छ होइन। उहाँले एउटा कुरा के भन्नु भने 2048 सालमा नेपाली कङ्ग्रेसले देशभरिका सम्पूर्ण चाहिँ के भन्दाखेरि चाहिँ प्राइभेटाइज गरिदियो, देशभरि बिगार्यो भन्नुभयो होइन।
उद्योगहरूलाई निजीकरण।
त्यही कुरा आएर ओलीले तपाईँको चाहिँ वायु सेवा निगम नै तपाईँको के भन्दाखेरि बाबुराम भट्टराईले एयरपोर्टै दिन लाउनु भएको थियो हेर्नुहोस्। के अरे भन्दाखेरि केपी ओलीले वायु सेवा निगम यसलाई चाहिँ प्राइभेटाइज गर्नुपर्छ भन्नुभयो। अब उहाँले 48 सालमा काङ्ग्रेसले गर्नुहुन्छ, राजा महेन्द्रलाई उहाँले ठिक भन्नुहुन्छ हेर्नुहोस्। राजा महेन्द्रको सिद्धान्त ठिक भयो, उहाँहरूले किन चाहिँ तपाईँको गणतन्त्रमा तपाईँको चाहिँ डेमोक्रेसीमा उहाँहरू आउनु पर्यो नेपालको युएमएलको झोला बोकेर हेर्नुहोस् है। र अर्को कुरा उहाँले मिलेनियम च्यालेन्ज कर्पोरेसनको कुरा उहाँको विष्णु रिमाललाई सोधे हुन्छ र थ्योरी अफ प्रडक्सनको कुरा उहाँले चाहिँ कसलाई सोद्धा हुन्छ भने उहाँको युवराज खतिवडा अहिले चाहिँ प्रधानमन्त्रीको आर्थिक सल्लाहकार पनि हुनुहुन्छ होइन, उहाँ एमालेको केन्द्रीय नेता पनि। उहाँले चाहिँ के भन्दाखेरि यो थ्योरी अफ प्रडक्सन र यो प्राइभेटाइजेसनको कुरा के हो र यो काङ्ग्रेसले चाहिँ 2048 सालबाट जम्मै उद्योग धन्दा बेचेछ, यो खास चाहिँ के हो भनेर उहाँले सोध्दै हुन्छ। र त्यस पछाडि गएर मार्केट स्ट्रक्चरको बारेमा monopoly market, perfect competition market र मोनोपोलिस्टिक कम्पिटिसन मार्केट भनेको के हो, चाइनाले किन संसारमा कमोडिटीहरू सेलिङ गरिरहेछ, इन्डियाकै इन्डस्ट्रीहरू पब्लिक इन्टरप्राइजेसहरू किन चाहिँ आज चाहिँ के भन्दाखेरि विस्थापित भए, नेपालको अवस्था के हो, पाकिस्तानबाट तपाईँको छाला लिएर आएर तपाईँको नेपालमा चाहिँ नि जुत्ता चिनसँग तपाईँको कम्पिटिसन गर्ने अवस्था भएको आज यो बाँसबारी छाला जुत्ता कारखानाको ऋण कहाँ पुग्थ्यो होला अझैसम्म पनि। भृकुटी कागज कारखाना इन्टरनेसनल मार्केटमा सुन्नुहोस् है, अहिले त ग्लोबल मार्केटभित्र छौँ हामी, कुरा बुझ्नु न। नेपालले उत्पादन गर्छ 10 रुपियाँ किलो, इन्डियाले उत्पादन गर्छ 6 रुपियाँ किलो, हेर्नुहोस् है, चिनले उत्पादन गर्छ 4 रुपियाँ किलो। मान्छेले कुन कागज किन्छ, 10 रुपियाँको किन्छ कि 4 रुपियाँको किन्छ भन्नुहोस् त? ग्लोबल मार्केटभित्र डब्लुटिओभित्र हामी छिरिसके पछाडि त्यसले गर्दा के हो भने रिसोर्सेस र तपाईँको र मेटेरियल्सहरू हामीले जहाँ जुन खालको कमोडिटीहरू हामीसँग वस्तुहरू हुन्छ हामीले त्यस्ता वस्तुहरू अन्तर्राष्ट्रिय बजारमा हामीले सेलिङ गर्ने हो। त्यस्तो market structure theory of production त्यसलाई भनिन्छ। त्यसले गर्दा नेपाल कम्युनिस्ट पार्टी एमाले के कुरा बुझ्न पर्यो भने अझै यहीभित्र पनि थ्योरी अफ प्रडक्सन र तपाईँको चाहिँ मार्केट स्ट्रक्चर एकपटक तपाईँले त्यो पनि हेर्नुहोस् सर है। त्यो हेरिसके पछाडि अनि 2048 सालमा सबै ढङ्गबाट काङ्ग्रेसले निजीकरण गर्यो, आफ्नो गाउँ आफै बनाऊ भनेर एमाले तपाईँको के भन्दाखेरि चाहिँ देशैभरि कार्यक्रम ल्याएको थियो 9 महिनामा। त्यसो भने जिम्मा लिए हुन्छ त सबैले, को कोले कति जिम्मा ल्याएको छ नि, जिम्मा ल्याएको कारणले सबै मान्छे जेल गयो भयो नि त। तैँले बढी लिएस् तैँले उलिस्, अनि साम्राज्यवाद विस्तारवाद उग्र कम्युनिजमको कुरा गरेर हाम्रो बिचमा बस गराएर हुन्छ हो छैन नि।
एक अर्कालाई आरोप प्रत्यारोप लाउँदैमा अर्कालाई देखाउने आफू
म त कुनै पनि राजनीतिक दलको मान्छे होइन। सुन्नुहोस्, नेपालमा के भने सङ्कीर्ण मानसिकता उग्र तपाईँको कम्युनिजमको छ। त्यसले गर्दा नेपाल के हो भन्नुला भने अझै पनि काङ्ग्रेस र एमाले सङ्कीर्ण खालको उग्र कम्युनिजमको कुरा गरेर गयो भने एलायन्स हुँदैन हेर्नुहोस्, अझै अनस्टेबिलिटी हुन्छ होइन। अब मेन चाहिँ अहिले चाहिँ पब्लिकको डिमान्ड, हाम्रो डिमान्ड के हो भन्ने खालको कुरामा हामी गयौँ र तपाईँको जनताको पक्षमा हामीले काम गर्न सक्यौँ भने मुलुकले एउटा ट्र्याक चाहिँ तपाईँको लिन चाहिँ तपाईँको आवश्यक छ र लिनुपर्छ भन्ने खालको कुरा मेरो।
सबैको एउटा धारणा भयो। हस् हस्, thank you so much कार्यक्रममा आइदिनु भयो, दुवैजनालाई धन्यवाद।
हस्, धन्यवाद।
नमस्कार।
दर्शकबिन, आजको कार्यक्रम क्रस फायरमा हामीसँग हुनुहुन्थ्यो नेकपा एमालेका नेता आरसी न्यौपाने र यसै गरी समालोचक श्रीभद्र पण्डित। उहाँसँग गरिएको यो डिबेट बहससँगै आजलाई कार्यक्रम क्रस फायर यहीँ सकिन्छ। हामी सबै बिदा चाहन्छौँ। नमस्कार।